अब 5 भाइना थियौँ।
हजुर।
5 भाइनामा पनि हामी 2 भाइ प्लस भाउजू 3जना चाहिँ युद्धमै थियौँ।
हजुर। ए
आए माक्कावादीका चल्लाहरू भन्ने चाहिँ हामीले यही भाषा चाहिँ हामीले सुनेका थियौँ।
ए
त्यहाँ जाँदै गर्दाखेरि सुइँ गरेर आवाज आयो।
ए
आउँदाखेरि खुट्टा गए पनि चाहिँ शरीर बाँच्यो भने त बाँचिन्छ।
औ हजुर।
ढालको चाहिँ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ तल छोडिदिइरहेको रहेछन् कि त्यो हुँदैन अनि भनेर मैले चाहिँ त्यतिखेर मानेन।
ए अँ
नमानिसकेपछि दाइले चाहिँ माउजर तानिदिनु,
ए
मलाई लिएर जाने कि या त चाहिँ तपाईँलाई पनि मार्छु म पनि मार्छु भन्ने खाले। हामीप्रति पनि अलिक बढी चाहिँ कोट गरे जस्तो लाग्यो।
अँ
लागिसकेपछि त्यहाँ हातपाई भयो।
ए
ठ्याक्कै चाहिँ त्यहाँ तिनीहरूको हतियारहरू चाहिँ देखियो। त्यहाँ एउटा कोल कमान्डो, यो तिनवटा हतियार चाहिँ हामीले हेरेर चाहिँ जहाँ भेट्ने त्यहीँ चाहिँ ठोक्ने भन्ने चाहिँ थियो आदेश।
ए ए
सायद कसैले फोटो खिच्याएको थियो होला जस्तो पनि लाग्छ।
हुनसक्छ। हजुर।
मेरो फोटो त्यहाँ राखेको थियो कि
भित्र आर्मी ब्यारेकभित्र।
हाइवेमा राखेको साथीकै कारणले गर्दाखेरि म चाहिँ समातिन पुगेँ। त्यही ब्यारेककै अगाडिबाट चाहिँ जानुपर्ने बाटै नै त्यही भनेर जाँदाखेरि खाल्टाखुल्टी त केही थिएन, उसले चाहिँ ब्रेक लगाइदियो।
हजुर हजुर। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ फेरि पनि सदाझै हामी ऐतिहासिक विषयवस्तु तथा भूगोल व्यक्तिसँग भलाकुसारी गर्ने क्रममा हामी फेरि पनि पूर्व जनमुक्ति सेनाको कम्पनी भिसी कहाँ आइपुगेका छौँ र करिब करिब एक वर्ष पछाडि फेरि हामी उहाँसँग कुराकानी गर्न गइराखेका छौँ र आजको बसाइमा उहाँसँग रहेर फेरि पनि उहाँका अनुभूतिहरूलाई बाँडचुट गर्दै अगाडि बढ्नेछौँ र यसै सन्दर्भमा हामी उहाँलाई स्वागत गर्नेछौँ। यहाँलाई स्वागत छ सर आजको यो बसाइमा।
हजुर धन्यवाद, नमस्ते।
हजुर सर, अहिले फेरि हामी करिब करिब 8-9 महिना पछाडि भेट्दैछौँ सर, होइन?
हजुर
कस्तो छ सर अहिले यो 8-9 महिना पछाडि भेट्दै गर्दा यहाँको दिनचर्या कसरी चलिरहेको छ सर?
दिनचर्याको त अब यस्तै त हो नि चाहिँ, अब दुःख चुट्ने पाप फुट्ने भन्ने हुन्छ गाउँघरतिर।
हजुर। ओ हजुर
आय आर्जन छैन, खाने बस्ने यही छ, यस्तै छ।
हजुर यस्तै छ सर।
कृषि सिर्सी गर्ने अब अलिअलि त्यही नै हो।
हजुर सर। सर, हाम्रो दर्शकबिनहरूलाई यहाँको परिचयबाट जाउँ न फेरि पनि एकपटक ताजा होस् सम्पूर्ण हाम्रो दर्शकबिनहरूलाई।
हजुर हुन्छ, नमस्ते।
हजुर सर।
मेरो नाम यामबहादुर शाह, पार्टीको नाम कमरेड विनय भनेर चिन्नुहुन्छ सबैले।
हजुर सर।
मेरो हाल सानीभेरी गाउँपालिका वार्ड नम्बर 3
हजुर
चौखे मुलपानी भनेर यो ठाउँलाई चिनिन्छ।
हजुर सर। सानो भेरीको किनारमै छ, ताजा ताजा सानो भेरीको ताजा प्योर माछा खान पाइन्छ होइन सर?
हजुर, सानोभेरी। हजुर हजुर
हजुर सर, हामी अब विशेष गरेर हाम्रो उद्देश्य लक्ष्य भनेको यहाँका ऐतिहासिक विषयवस्तुहरूमा रहेर हामीले यहाँका अनुभूतिहरूलाई सुन्ने, ती अनुभूतिहरूलाई निहाल्ने कुरा रहेको छ। यसै सन्दर्भमा हामी गत साल चाहिँ 8-9 महिना अगाडि चाहिँ यहाँसँग कुरा गर्दै गर्दा हामी जुम्लासम्म पुगेका थियौँ।
हजुर
हाम्रो प्राविधिक कारणले त्यहाँका केही कुराहरू छुटेका थिए र यहाँले भोगेका विभिन्न दुःख पाएका कुराहरू, ती कुराहरू छुटेका छ। आज तिनै ठाउँहरूबाट अगाडि बढ्नेछौँ, जोड्दै अगाडि बढ्नेछौँ।
हजुर
सर, हामी जुम्लामा यहाँ चाहिँ सहभागी हुनुभयो।
हजुर।
हजुर, यहाँको सम्पूर्ण दाजुभाइ नै हुनुहुन्थ्यो त्यति बेला जनमुक्ति सेनामा?
त्यतिखेर अब म थिएँ,
हजुर सर।
अब दाई हुनुहुन्थ्यो, अनि त्यसपछि भाउजू
हजुर सर। भाउजू पनि जनमुक्ति सेनामै हुनुहुन्थ्यो?
जनमुक्ति सेनामै।
हजुर,
त्यसपछि अब साइला कान्छाहरू त अलि पछि सानै हुनुहुन्थे भाइ बहिनीहरू।
सानै हुनुहुन्थ्यो उहाँहरू चाहिँ। हजुर।
र साइलो चाहिँ यतैतिर स्थानीय कलाकारमा
ए, पार्टीमै हुनुहुन्थ्यो।
पार्टीमै सबै हामी अब भनौँ न 5 शहीद परिवार, अब 5 भाइना थियौँ।
हजुर। यहाँ त शहीद परिवार पनि। हजुर।
5 भाइनामा पनि हामी 2 भाइ प्लस भाउजू 3जना चाहिँ युद्धमै थियौँ।
हजुर। ए हजुर।
अनि साइलो भाइले चाहिँ अब पछाडिको भाइ बहिनीहरूलाई हेरचाहसँगै आफ्नो गतिविधि अब कलाकार मार्फत चाहिँ बढाइराख्या साइलाले घरमै।
हजुर। ए हजुर हजुर। उमेर त सानो थियो होला,
सानो होला भाइको साइलाको त्यही 10-12 वर्षको
10-12 वर्षको एउटा बच्चाले चाहिँ आफ्नो अरू सानो भाइ बहिनीहरूलाई हेर्दै फेरि पनि पार्टीमा समय दिएर योगदान पुर्याउँदै अगाडि बढिरहेको।
हेर्ने।
यहाँहरू चाहिँ त्यो सानो भाइ बहिनीहरूलाई छोडेर देशको मुक्तिको लागि जनमुक्ति सेनामा सहभागी भएको इतिहास।
हामीलाई चाहिँ यस्तो भयो, बस्ने अवस्था रहेन होइन, बस्ने अवस्था रहेन।
हजुर हजुर।
त्यसपछि अब जल्दो बल्दो घटनाले पनि हामीलाई पिरोली राख्ने कुरा नै स्वाभाविक थियो।
त्यो
अनि त्यसपछि अब हामी
हजुर।
3जना चाहिँ मोर्चामै रहेर भाइ बिनालाई गार्जियनको काम साइला भाइले चाहिँ अति दुःख कष्टका साथ गरेको थियो साइला भाइले।
हजुर।
त्यसको सिलसिलामा हामी चाहिँ अब भनौँ न,
हजुर।
योभन्दा अगाडि पनि केही चाहिँ कुराहरू त भइसकेका छन्।
भइसकेका छन्। हजुर।
अब छुटेको कुरा चाहिँ त्यही जुम्लाको चाहिँ सन्दर्भ छ।
हजुर। हजुर सर।
हामी चाहिँ अब यताबाट जाँदै गर्दा हामी चाखुरियाको लेक भएर गएका थियौँ। चाखुरियाको लेक काटेर हामी उतापट्टि पल्लोपट्टि जुम्ला गर्जेनकोट भन्ने ठाउँमा चाहिँ हाम्रो लास्ट सेल्टर भएको थियो।
हजुर सर।
त्यसपछि हामी जुम्ला कारबाहीमा चाहिँ सहभागी भयौँ, होमियौँ।
हजुर सर।
त्यसमा चाहिँ दाइ भाउजूहरू चाहिँ फर्स्ट बटालियनको बी कम्पनीमा हुनुहुन्थ्यो, म सी कम्पनीमा थिएँ।
हजुर।
र दाइ भाउजू फर्स्ट बटालियनको बी कम्पनीको 51 नम्बर प्लाटुनमा हुनुहुन्थ्यो, म 10 नम्बर प्लाटुनमा सी कम्पनीको।
ए। हजुर। ए हजुर।
र उहाँहरूको आर्क चाहिँ ब्यारेकमा थियो होइन, हाम्रो आर्क चाहिँ एयरपोर्ट।
हजुर। हजुर। साइडतिर।
र त्यहाँ अब ब्यारेकलाई ब्लक गर्ने, अरू सबै उठाउने भन्ने नै थियो त्यहाँको चाहिँ नीति होइन, पार्टीको चाहिँ नीति त्यो नै थियो।
ए। हजुर। हजुर।
त्यसमध्ये अब हामी चाहिँ जाँदै गर्दाखेरि हामीलाई थोरै समस्या चाहिँ मौसमी प्रतिकूलताले समस्या बनाएको थियो।
हजुर। पुसको महिनामा थियो होइन सर यो चाहिँ?
कार्तिक, हजुर, कार्तिक 28 गते हो।
कार्तिकको महिनामा। हजुर। हिमपात भइरहेको थियो त्यहाँ।
हजुर, कार्तिक 27 गते त हाम्रा साथीहरू चाहिँ त्यहाँ 6-7 जना साथीहरू चाहिँ ऊ भएको थिए।
ए।
यता हामी चाहिँ अब यो चाकुरेबाट गयौँ, हामीलाई चाहिँ त्यस्तो समस्या परेन।
ए।
अर्को ऊबाट रुटबाट जाने साथीहरू चाहिँ त्यहाँ हराएका थिए 6-7 जना।
ए। हजुर हजुर।
अनि त्यसपछि हामी चाहिँ त्यहाँ गएर अब हामीले हेरेको देखेको भन्दा अलिक फरक परिस्थिति फरक बनिएको थियो।
फरक भयो। हजुर। हजुर हजुर।
हामीले म्यापहरू हेर्दाखेरि चाहिँ हरियो चाहिँ धान होइन, अनि त्यसपछि चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ धान नभएको र पुरै चाहिँ खेतको गराहरूमा चाहिँ हिउँ जमेर चाहिँ सर्ट भएको, खेतमा पस्दाखेरि चाहिँ एकदम हिउँले कठाङ्ग्रिने जस्तो त्यस्तो अवस्थाबाट चाहिँ त्यहाँ हामी एयरपोर्टमा पुगेका थियौँ।
ए हजुर। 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 हजुर।
र एयरपोर्ट जाँदै गर्दाखेरि सायद त्यहाँ थाहा पनि पाइसकेको थियो।
हजुर हजुर।
अब जाँदै गर्दाखेरि माथिबाट कराइरहेको थिए पुलिसहरू, आए माक्कावादीका चल्लाहरू भन्ने चाहिँ हामीले यही भाषा चाहिँ हामीले सुनेका थियौँ त्यहाँ।
ए। ए। यहाँले सुन्नुभयो त्यो?
आए माक्कावादी चल्लाहरू भनेर भनेका थिए त्यहाँबाट।
हजुर।
अनि त्यसपछि हामी छिटो छिटो चाहिँ त्यहाँ जाँदाखेरि त्यहाँ छोडेर भागिसकेका थियो,
हजुर। ए त्यो भन्ने पुलिस बागिसकेको।
पुलिसहरू सबै भागिसकेका थियो।
हजुर।
भागिसकेका थियो। त्यहाँ चाहिँ अब स्याउको चाहिँ त्यहाँ स्टोर रहेछ, त्यही स्टोरभित्र एक दुईजना चाहिँ भेटिएका थियो, तिनलाई हामीले छोप्यौँ, के हो चाहिँ तिमीहरू किन चाहिँ यत्रो चाहिँ लडाइँ भिडाइ हुँदाखेरि चाहिँ यहाँ तिमीहरू चाहिँ लुकेर किन बसेका छौ भन्ने खालका चाहिँ कुरा पनि गरेका थियौँ हामीले।
हजुर। हजुर। हजुर हजुर।
अब त्यहाँ त्यति नै भयो। त्यसपछि तिनीहरूसँग त्यति कुरा भएन र हामीले चाहिँ नियन्त्रणमा ल्याएका थियौँ।
हजुर। हजुर।
त्यो लगभग 5 मिनट पनि लागेन हामीलाई,
ए त्यहाँ चाहिँ क्लियर गर्न
त्यो क्लियर गर्न 5 मिनट पनि लागेन।
त्यहाँ चाहिँ कस्तो गोली चल्नु त चल्यो गोली चाहिँ?
गोली हामीले अब एक दुई फायर चाहिँ अब भित्र पस्नुको लागि चाहिँ गऱ्यौँ, त्यस्तो चाहिँ त्यहाँ लडाइँ भिडाइ भन्ने भएन।
हजुर। ए प्रहरीसँग त थोरै न थोरै नै थियो होला।
थियो, ऊ सबै भागेर डिएसपी कार्यालय सरिसकेका थियो।
गइसक्यो।
हामीलाई देख्यो, देखिसकेपछि हामी जाने अर्कामा चाहिँ हिउँ, त्यो हिउँले पुरै चाहिँ खेतहरू गराहरू भरिएको, हामी हदिन ओपन ठाउँबाटै हिँड्यौँ।
ए। हजुर। ए त्यो सिधै।
ओपन ठाउँबाट सिधा सिधै गयौँ, त्यसो गोली चलाउने भन्ने आएन त्यहाँ।
हजुर हजुर। ए।
त्यसपछि चाहिँ सबै चाहिँ डिएसपी कार्यालयतिर गइसकेको रहेछ।
हजुर हजुर।
अनि त्यहाँ क्लियर भइसकेपछि ल फर्स्ट बटालियनको सी कम्पनीको 10 नम्बर प्लाटुन 51 नम्बर प्लाटुनलाई सपोर्ट गर्न जाने भन्ने भयो।
हजुर। हजुर।
भइसकेपछि गइयो।
हजुर।
जाँदै गर्दाखेरि त्यो हिलो पनि धेरै थियो खेतमा, हिलो हिलो थियो।
ए। हजुर।
हामी खेत खेतै गइरहेको थियौँ, तेर्सो पर्छ त्यहाँबाट, एयरपोर्टबाट सिधा पर तेर्सो पर्छ, अनि माथि टपमै छ।
हजुर।
अब त्यहाँबाट जाँदै गर्दाखेरि सुइँ गरेर आवाज आयो।
हजुर। ए।
आउँदाखेरि 81को रहेछ त्यो
81 हानेको आर्मीले। हजुर हजुर।
आर्मीले। पछि यस्तो हेर्दाखेरि चाहिँ अब ल बम चाहिँ आयो, बच्ने कति, कसरी बच्ने भन्ने भयो।
अह। ए। हजुर।
सानो थियो ढुङ्गा, त्यही ढुङ्गामा चाहिँ यो कम्मरदेखि माथिको शरीरभरि मैले सेभ गरेँ, लगे खुट्टै लिन्छ त्यसले, भन्ने भयो।
अह। हजुर। ए। बाँच्न चाहिँ बाँचिन्छ भन्ने भयो। हजुर।
खुट्टा गए पनि चाहिँ शरीर बाँच्यो भने त बाँचिन्छ भन्ने भयो।
औ।
त्यहाँ सेभ लिएँ, तर त्यो पड्किएन।
हजुर। ए, पड्किएन चिसोको कारणले?
त्यो ट्याक्कै हिलामा आएर पर्दियो।
हिलोमा हो।
पर्दाखेरि चाहिँ त्यो पड्किएन। नपड्किसकेपछि अब मरिन्न भन्ने भयो। अनि चाहिँ हामी सरासर गयौँ।
हजुर।
जाँदै गर्दाखेरि अब युद्धमा अलि कम्पिटिसनै हुन्थ्यो। बी कम्पनीको 51 नम्बर प्लाटुन र सी कम्पनीको 10 नम्बर प्लाटुन।
हजुर। ए।
किनभने त्यहाँ चाहिँ रुकुम र रोल्पाका ठिटाहरू अलि बढी
बढी।
हुने भएको कारणले गर्दाखेरि ल सी कम्पनीको चाहिँ 10 नम्बर आयो, अब चाहिँ काउन्टर दिनुपर्छ यिनलाई चाहिँ अनि भन्ने चाहिँ पर्थ्यो। के पर्थ्यो अब चाहिँ उहाँहरूको चाहिँ मनस्थितिमा के पर्थ्यो हामीले चाहिँ बुझ्न पाएनौँ।
ए हजुर।
त्यसपछि हामीलाई देखिसकेपछि उहाँहरू हौसिनु भयो,
ए।
अथवा चाहिँ त्यो ब्याटलको चाहिँ कम्पिटिसनको लागि हो या चाहिँ अब ल हाम्रो लागि सपोर्ट आयो टोली भनेर चाहिँ उहाँहरू हौसिनु भयो।
सपोर्ट आयो भन्ने भयो
हौसिँदै गर्दाखेरि त्यहाँ टोलीहरूले चाहिँ तार काट्दाखेरि कटिङ प्लायरहरू पनि भाँचिसकेका रहेछन्।
हजुर।
अब सबै चिजले चाहिँ त्यहाँ अलि साथ पनि नदिएको, हतियार हात हतियारले पनि चिसोको कारणले अलि समस्यै थियो।
ए। हजुर। हजुर।
त्यसपछि हामीलाई देखिसकेपछि टोलीहरू चाहिँ त्यो तारेकारमा चाहिँ बर्कीहरू फाल्दै भित्र जम्प गर्दै
त्यस्तो है।
गरिसकेपछि हाम्रा दाईहरू माथिबाटै फालाहाल्नु भित्र जानुभयो।
माथिबाटै। हजुर।
गइसकेपछि त्यो क्षेत्रलाई फेरि आर्मीले चाहिँ जिपिएमजीको किलिङ रेन्ज बनाएको थियो, त्यो एकदम टार्गेट बनाएको थियो।
ए हजुर।
पछि उहाँहरू भित्र पसिसकेपछि बर हान्यो।
एहे।
हानिसकेपछि त्यतिखेर हाम्रा दाईलाई लाग्यो।
ए।
त्यसपछि यता मैकोटको असल भन्ने हुनुहुन्थ्यो, उहाँलाई लाग्यो।
हजुर। ए हजुर।
त्यसपछि यहाँ तल पुर्तिम गाडाको एकजना केदार भन्ने कमरेड हुनुहुन्थ्यो, उहाँलाई लाग्यो।
हजुर।
त्यति नोट 51 नम्बर प्लाटुनका साथीहरूलाई लाग्यो।
51 नम्बर प्लाटुन। हजुर हजुर।
लागिसकेपछि हाम्रा दाई लाग्यो, थाईमा लागेको थियो।
ए।
त्यसपछि
यहाँले देख्नुभयो लागेको?
पछि थाहा भयो मलाई।
ए हजुर।
त्यसपछि केदार कमरेडलाई कुर्कुच्चामा लागेको थियो, कुर्कुच्चाको यो नसा गएको थियो क्या तल।
ए हजुर। हजुर हजुर हजुर।
अनि त्यसपछि असल कमरेडको पनि यही खुट्टामै लागेको थियो, खुट्टो फ्र्याक्चर भएको थियो।
ए हजुर।
त्यसपछि अनि हामी त्यहाँ जाँदै गर्दाखेरि करिब करिब 2-3 बजिसकेको थियो बिहानको बजिसकेको थियो।
बिहानको? हजुर।
त्यसपछि हामी चाहिँ अब रिटर्न हुनुपर्ने चाहिँ वातावरण बन्यो।
हजुर।
बनिसकेपछि अब भित्रका घाइतेहरूलाई चाहिँ तिनी क्याजुअलिटी साथीहरूलाई त तान्नु पर्यो।
तान्नु पर्यो। हजुर
ती साथीहरूलाई तानेर चाहिँ ल उहाँहरूलाई लैजानुहोस् भन्ने चाहिँ भयो।
हजुर।
भइसकेपछि हाम्रा दाई असल केदार त अब थोरै सामान्य जस्तो थियो, अब गम्भीर चाहिँ दुईजना हुनुहुन्थ्यो, असल र परवेश, मेरो दाई सबर्द दाई हुनुहुन्छ उहाँहरू चाहिँ गम्भीर हुनुहुन्थ्यो।
हजुर। हजुर। हजुर हजुर।
भइसकेपछि साथीहरूले लगिसकेपछि अब अलि हाम्रो दाई अब पहिल्यैदेखि खाइपिया जस्तो ज्यान होइन, जिउ ढालको चाहिँ हुनुहुन्थ्यो।
हजुर, ठुलो हाइटी। हजुर हजुर।
उहाँलाई चाहिँ तल छोडिदिइरहेको रहेछन् कि बाटोमा छोडिदिइरहेको रहेछन् फर्किँदाखेरि।
ए, बाटोमा फर्किँदै गर्दा? हजुर।
पछि अनि त्यसपछि त्यो जिम्मा चाहिँ त्यहाँका घाइते साथीहरूको जिम्मा चाहिँ सेकेन्ड बटालियनले ल्याएको थियो उता होइन।
ए।
अनि पछि त्यतिखेर चाहिँ उहाँ बटालियन भिसी हुनुहुन्छ, त उहाँको नाम मलाई त्यति ठ्याक्कै थाहा भएन।
हजुर।
पछि चाहिँ उहाँहरूलाई लैजानुहोस् भन्दाखेरि हामी साथी पठाइदिन्छौँ भन्ने खालको कुरा भयो।
हजुर।
भइसकेपछि त्यो हुँदैन अनि भनेर मैले चाहिँ त्यतिखेर मानेन। नमानिसकेपछि दाइले चाहिँ माउजर तानिदिनु,
ए।
मलाई लिएर जाने कि या त चाहिँ तपाईँलाई पनि मार्छु म पनि मार्छु भन्ने खालका कुरा चाहिँ दाइबाट भयो त्यहाँनिर।
हजुर।
अनि भइसकेपछि उहाँहरूले बोकेर लानुभयो।
हजुर।
उहाँहरूले चाहिँ जहाँसम्म सम्बन्धित ठाउँसम्म नपुर्याउन्जेलसम्म तपाईँले यो नदिनु होला भन्ने खालका कुरा मेरा भयो। उहाँ त्यतिखेर अब अचेत अवस्थामा गइसक्नु भएको थियो।
ए हजुर।
पछि त्यहाँबाट रिट्रिट भइयो। भइसकेपछि अनि यता तिल्चा नदी भन्छ, जुन ठाउँबाट गएको थियौँ त्यही ठाउँबाटै फर्किने भन्ने भयो हामीलाई।
हजुर।
र आफ्नै चाहिँ जता जताबाट आएको थिएँ त्यता त्यतैबाट फर्किने भन्ने चाहिँ कुरा भइसकेपछि चाहिँ त्यही रुट प्रयोग गर्दै आइरहेको थियो।
हजुर सर।
बिहान हेलिकप्टर आयो। आइसकेपछि हामी चाहिँ अब रातभरिको चाहिँ लडाइँ बिराई, अनि त्यसपछि चिसो त्यत्तिकै, अनि डाँडामा आइसकेपछि घाममा चाहिँ पल्टिरहेको थियौँ।
हजुर।
त्यहाँ अलिअलि चाहिँ बडाङ बुडुङ हेलिकप्टरले पार्यो, असर त केही पनि भएन।
ए। ए।
यहाँलाई चाहिँ देख्यो हेलिकप्टरबाट।
देख्यो। त्यसपछि हामी चाहिँ पूर्ण चाहिँ जहाँबाट हामी चाहिँ उत्थान भएका थियौँ त्यही ठाउँमा पुग्यौँ र खानासाना त के हुन्थ्यो र अब त्यतिखेर अब त्यही नास्ता सास्ता जस्तो खाजासाजा अब के के त्यहाँ चाहिँ अलि बढी सिमी पाउने रहेछ, सिमीका गेराहरू चाहिँ उसिनेको त्यस्तो त्यस्तो चाहिँ दिएका थिए त्यहाँका जनताहरूले।
हजुर। हजुर। ओहो। हजुर। हजुर।
त्यसो खायौँ र हामी त्यसपछि चाखुरियाको लेकतिर फेरि पूर्ण चाहिँ लाग्यौँ।
ए।
लागिसकेपछि हामी चाखुरियाको लेकमा आइरहेका थियौँ। आउँदाखेरि हेलिकप्टर आयो। हेलिकप्टर आउँदाखेरि साथीहरूले हेलिकप्टर हानेर त्यो हेलिकप्टरमा चाहिँ केही क्षति भएको थियो, केही क्षति भयो।
ए हजुर।
त्यो हेलिकप्टर लगेर कता बसाल्थ्यो त्यो थाहा भएन हामीलाई। अब कसैले पछि चाहिँ कोहीले रिम्ना बसाल्यो भन्थे, कोहीले चाहिँ अब सुर्खेत लगेर बसाल्यो भन्थे, कोहीले कतै भन्थे, तर त्यो हामीलाई आधिकारिक चाहिँ त्यो कहाँ लगेर बसाल्यो भन्ने हामीलाई त्यो भएन, थाहा भएन।
हजुर। थाहा भएन। हजुर। हजुर।
फर्क्यौँ अनि त्यसपछि हामी त्यहाँबाट चाखुरियाको लेकबाट हामी चाहिँ जाजरकोटको सुवाकोट भन्ने ठाउँमा आयौँ, सक्ला सुवाकोट भन्ने ठाउँमा आयौँ।
हजुर।
त्यसपछि त्यहाँ खानासाना खायौँ र त्यहाँ थोरै चाहिँ अब त्यस्तो समस्या खालको पनि भएन त्यहाँ।
हजुर।
त्यसपछि त्यहाँबाट पनि चाहिँ हामी अगाडि बढ्यौँ, यता जाजरकोट दल्लीमा आयौँ।
हजुर।
त्यसपछि जाजरकोटको चाहिँ यो रिम्नामा आइसकेपछि हामी चाहिँ यता आउने भनेको जो हाम्रो चाहिँ यही गराइला गाविसको भलाचौरमा चाहिँ हाम्रो म्यानेजमेन्ट भएको छ भन्ने कुरा चाहिँ हामीलाई खबर आएको थियो।
हजुर। हजुर।
पछि हामीले त्यो बाटो नभए हामी फेरि भएन चेन्ज भयो अरे उता जाने, रुकुम पुर्तिमगाडा हुँदै उता खोला गाउँपट्टि जाने भन्ने कुरा चाहिँ आयो।
ए हजुर।
आइसकेपछि हामी चाहिँ त्यहाँ ठुलीभेरीमा माछा पनि माऱ्यौँ अलिअलि, बम हानेर त्यहाँ दुईवटा सर माछा पनि मारेका थियौँ हामीले।
ठुलीभेरी नदीमा। हजुर। ए हजुर।
हामी तल त्यो चाइना बगरसम्म चाहिँ पुगेका थियौँ। त्यो माथि दुई भेरीको चाहिँ दोसाँधमा हानेको बम माछा चाहिँ अब त्यो छोप्न नजानेर त्यो सर माछा छोप्नको लागि हामी चाहिँ त्यहाँसम्म पुगेका थियौँ।
अँ। हजुर।
पछि गाउँमा पाखामा चाहिँ त्यहाँ एकजना वृद्धले गाई बाख्रा चराइराख्नु भएको रहेछ।
हजुर। अँ।
उहाँले चाहिँ यस्तो यस्तो गर्नुभयो, त्यो साङ्केतिक भाषा त्यो भनेको यहाँ माछाको यहाँ क्यापक्यापीमा हाल्नु भने आएको रहेछ कि।
हजुर। ए हजुर।
त्यसो स्वाट्ट यहाँ हालेपछि सल्ल चाहिँ आइयो,
ए नत्र भने फुस्किएर जाने।
जान्थ्यो। त्यो दुईवटा हो, एउटा चाहिँ हामीले चाहिँ खायौँ, एउटा चाहिँ आर्मीले खायो, तल मटिला ब्यारेकले खाएछ, त्यहाँ फालिदिएछ त्यो माछो।
हजुर। ए तपाईँहरूले यता गरेको।
त्यहाँ पछि भन्थे त्यहाँ मान्छेहरूले ठुलो माछो त्यहाँ फालेको थियो, आर्मीले लगेर खायो अनि भन्न भन्थे।
हजुर।
हामीले त्यहाँ लगभग एक डोको ठुला माछा मारेका थियौँ, प्लस त्यो सर माछा गरिन हामीले धेरै मारेका थियौँ।
ए हजुर। हजुर हजुर।
त्यसपछि त्यहाँ माथि पुर्तिमगाडा जङ्गल गाउँ भन्ने ठाउँमा गएर त्यहाँ तिनी माछा पकाएर खाएर भोलिपल्ट हामी पल्लोपट्टि गयौँ खोला गाउँ।
हजुर। हजुर।
त्यसपछि यहाँ चाहिँ आर्मी आयो।
ए यो ठाउँमा चाहिँ। हजुर।
आर्मी आइसकेपछि यहाँ चाहिँ हाम्रो चाहिँ यही त्यतिखेर 11 नम्बर एरिया थियो कि कति थियो,
यहाँ चाहिँ। हजुर।
त्यही 11 नम्बर जे नि इन्चार्ज नै हो, 11 नम्बर या चाहिँ कति नम्बर थियो त्यतिखेर, त्यो इन्चार्ज हुनुहुन्थ्यो उहाँ।
हजुर।
उहाँको घरको नाम त मलाई ठ्याक्क भएन, थाहा भएन, तर पार्टीको नाम उहाँको पवन थियो।
पवन। हजुर। हजुर।
उहाँ त्यतिखेर हाम्रो चाहिँ 11 नम्बर एरियाको चाहिँ इन्चार्ज हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि गाजस प्रमुख चाहिँ हाम्रो विनोद भन्ने हुनुहुन्थ्यो।
ए हजुर।
उहाँ चाहिँ त्यो आर्मी आइसकेपछि त्यो आर्मीको चाहिँ कब्जामा पर्नु भएको थियो उहाँहरू।
ए हजुर।
तल पेदी बजारमा चाहिँ छोपेको, त्यसपछि ल्याएर यहाँ पारी सुलिहाले भन्ने ठाउँमा उहाँहरूलाई चाहिँ गोली हानेर मारेको।
हजुर। यो कहाँ रुकुम मुसिकोट खलङ्गाबाट आएको आर्मी थियो कि कताबाट छ?
त्यतिखेर चाँपा बस्थ्यो, स्यारी गाउँ, बोरा गाउँ के बोरा गाउँ बस्थ्यो, बोरा गाउँबाट आएको टोलीले।
चाँफाबाट, बोरागाउँबाट। ए हजुर।
अनि त्यसपछि हामी चाहिँ अब सायद यहाँ भइदिएको भए ती साथीहरू चाहिँ क्षति नहुन्थ्यो होला होइन। अब किनभने हामी पनि हतियारधारी थियौँ, उनी पनि हतियारधारी हुन्, आमान्य सामान्य हुँदो लडाइँ भिडाइ हुँदान् र त्यस्तो चाहिँ निर्दोष मान्छे चाहिँ मारिँदैन्थे होइन।
हजुर। हजुर। हजुर।
उहाँहरू त किनकि सिभिलियन हो होइन, अनि कि सशस्त्र भइदिएको भए चाहिँ मारेको भए पनि अलिक दुःख हो।
निशस्त्र सिभिलियन। हजुर। हजुर।
अब निशस्त्र मान्छेलाई चाहिँ त्यसरी कब्जामा लिएर चाहिँ मार्नु चाहिँ अलिकति थोरै मानव अधिकारभन्दा बाहिरको कुरा चाहिँ आर्मीले त्यतिखेर गर्यो यहाँ।
हजुर हजुर।
र त्यसपछि हाम्रो चाहिँ अब त्यहाँ कार्यक्रमको समीक्षा खोला गाउँमै भयो।
हजुर।
र त्यसपछि हामी एक महिनाको छुट्टीमा आयौँ। आउँदाखेरि यहाँ कोही पनि थिएनन् मेरो घरमा।
ए छुट्टीमा तपाईँ चाहिँ खोला गाउँबाट आउनुभयो?
म आउँदा यहाँ साइलो भाइ पनि नभएको, त्यसपछि कान्छो भाइ पनि नभएको, बहिनी पनि नभएको।
घर चाहिँ ताला लाग्यो।
घर ताला लागेको रहेछ।
हजुर।
अनि चाहिँ पछि मैले कहाँ गएँ के गरेँ भनेर चाहिँ सोद्धाखेरि पार्टीले चाहिँ लगिसक्यो चाहिँ उहाँहरूलाई पराउने भनेर भन्ने कुरा भयो।
हजुर। हजुर।
कहाँ लग्यो त भन्दाखेरि यता माथि के भन्छ नि, यता मेलचौरभन्दा यता के भन्छ त्यहाँ जनवादी स्कुल छ भन्न भन्थे,
हजुर। ए।
त्यही ठाउँ लगेका छन् रे अनि भन्ने कुरा गरेँ त्यहाँ। त्यसपछि कोसँग चाहिँ कन्ट्याक्ट होला त त्यहाँ अनि भन्ने हो, मेरो त्यहाँ कोहीसँग चाहिँ सम्पर्क भएन।
ए हजुर।
त्यसपछि म एक महिना यही गाउँमै वारिपारि वरपर गरेँ।
हजुर।
एक महिना बिताएर म चाहिँ सुइँ अनि चाहिँ सम्पर्कमा गएँ।
हजुर हजुर।
सल्यानको झ्याममा सम्पर्क थियो, त्यहाँ गइयो।
हजुर।
त्यहाँबाट अनि चाहिँ दाङको पश्चिम दाङ, अहिले चाहिँ त्यहाँ राजेशको क्षेत्र पर्छ, उहाँकै चाहिँ ठाउँमा गइयो र त्यहाँ 7 दिन ट्रेनिङ गरियो।
ए हजुर। ए हजुर।
त्यहाँ 7 दिन ट्रेनिङ गरिसकेपछि त्यहाँबाट हामी चाहिँ यो दाङको गोदे भन्ने ठाउँमा चाहिँ बस्यौँ केही समय।
हजुर।
अनि त्यसपछि हामी तीबाटै चाहिँ पूर्व, म पूर्व गइहालेँ।
पूर्वको यात्रा तय भयो। यहाँको कम्पनी थियो पूर्व जानेमा के थियो?
त्यहाँबाट हाम्रो चाहिँ फर्स्ट बटालियनको 3वटै कम्पनीहरूबाट निकालेर एउटा कम्पनी बनाएर हामी पूर्व गएको थियौँ।
हजुर। ए हजुर।
त्यसमध्येमा हाम्रो प्लाटुन परेको थियो।
ए हजुर।
पूर्व गइयो,
पूर्व कुन रुटबाट जानुभयो सर?
हामी यही हाइवे प्रयोग गरेर गयौँ। त्यतिखेर शान्ति प्रक्रिया पनि चलिरहेको थियो है।
तराईको? ए तराईबाट गाडीमै जानुभयो?
गाडीमै गएको। त्यतिखेर यही चाहिँ दाङकै हापुरेमा चाहिँ वार्ता पनि चलिरहेको थियो।
ए वार्ता चलिरहेको थियो। हजुर।
अनि
59 तिर होला।
59 या 60 को यो जेठमा हो हामी गएको।
हजुर।
त्यतिखेर पूर्व गइयो।
यहाँको हात हतियारहरू कसरी लगिएको थियो त्यति?
हात हतियारहरू हामीले लिएनौँ। हात हतियार हामीले चाहिँ उहीँ पूर्वकै चाहिँ प्रयोग गर्ने भन्ने थियो।
तपाईँ खाली जानुभयो प्रयोग गर्नु?
पहिले चाहिँ अब एसटिएफ बटालियनको एउटा कम्पनी गएको थियो, जो चाहिँ कर्णबहादुर नकाल शिशिर, त्यो टोलीले चाहिँ यो दाङको आक्रमणबाट चाहिँ कब्जा भएका हतियारहरू लिएर जाने टोली मध्येमा चाहिँ
हजुर। ए शिशिरजीहरू। हजुर। उता पुर्याउने चाहिँ उहाँहरू हुन्थ्यो। हजुर।
उहाँहरूले चाहिँ पुर्याउनु भएको थियो। हामीभन्दा अगाडि उहाँहरू जानुभएको थियो क्या पूर्व।
ए हजुर।
त्यसपछि अब उहाँहरू उताबाट आइसकेपछि हाम्रो हतियार उहाँहरूले प्रयोग गर्ने, उहाँहरूको हतियार हामीले प्रयोग गर्ने।
ए त्यसरी।
पूर्वमा गएर चाहिँ त्यही भएको थियो, एक्सचेन्ज भएको थियो।
हजुर।
त्यसपछि पूर्व गइसकेपछि अब अलिअलि कलर मिल्ने मधेसीतिर मेरो परेको कारणले गर्दाखेरि म चाहिँ उसमा थिएँ, अर्बानमा थिएँ।
हजुर। हजुर। ए
साथीहरू चाहिँ अब उता फर्मेसनमै रहे। अब केही साथीहरू चाहिँ हामी अर्बानमा चाहिँ छुट्टियौँ।
हजुर हजुर।
छुट्टिसकेपछि युद्ध विराम पनि भङ्ग भयो। भङ्ग हुन बित्तिकै हामीले चाहिँ अब त्यहाँ एक दुईवटा चाहिँ नयाँ हतियार, यो कोल कमान्डो भन्ने हतियार चाहिँ खोसेका थियौँ हामीले सुरुमा सिराबाट।
ए हजुर। कुन ठाउँबाट छ? कुन चाहिँ? सिराबाट। यहाँहरू चाहिँ सिरामै जानुभयो सिधै?
हजुर, सिरा, सिराको चाहिँ यता घारी चाहिँ खुट्टी खोला भन्छ, अनि त्यसपछि चाहिँ के सौबारे बजार भन्छ होइन, त्यही साइडमा चाहिँ अब आर्मी चाहिँ सिभिलमा चाहिँ गस्ती गरेर राखेको र त्यहाँ चाहिँ अब हामी होटलमै बसिराखेको र उहाँ गइसकेपछि ती आर्मीका चाहिँ साथीहरूले केही उच्छृङ्खल व्यवहार देखाएको, त्यहाँ चाहिँ अब असभ्य शब्दहरू प्रयोग गरेको त्यो होटलमा गएर।
हजुर। ठाउँमा। हजुर। ए हजुर।
अनि त्यहाँ अब नराम्रो नराम्रो चाहिँ चिजहरूको चाहिँ त्यहाँ ऊ गर्ने, सङ्केत गर्ने, त्यस्तो गरिसकेपछि यिनी को हुन् त के हुन् त अनि भन्ने हामीलाई चाहिँ कौतूहलताको विषय भयो।
अँ अँ
त्यसपछि अनि तिनले हामीप्रति पनि अलिक बढी चाहिँ कोट गरे जस्तो लाग्यो।
अँ।
लागिसकेपछि त्यहाँ हातापाई भयो होइन।
ए हजुर।
हातापाई हुँदाखेरि चाहिँ ठ्याक्कै चाहिँ त्यहाँ तिनीहरूको हतियारहरू चाहिँ देखियो। त्यहाँ झोलाहरूमा यस्तो सानो सानो झोला बोकेको थियो, झोलामा त्यो हतियार देखियो।
ए
देखिसकेपछि हामीले तिनलाई गोली त पड्काउन परेन।
ए हजुर।
अनि त्यसपछि त्यही हातपात गरेर चाहिँ खेद्यौँ र त्यहाँ दुईवटा चाहिँ हामीले इन्सास के अरे सरी त्यो एसएमजी, त्यसपछि एउटा कोल कमान्डो, यो तिनवटा हतियार चाहिँ हामीले र त्यसपछि सोका चाहिँ 400-400 राउन्ड पनि थिए।
हजुर। हजुर। ए तिनीहरूका हतियारको।
त्यसपछि चाहिँ दुई दुई थान चाहिँ M36 grenade पनि थिए।
ए
तर त्यस तिनी हतियारका चाहिँ बाइनेटहरू के सङ्गिन तिनी पनि थिए त्यहाँ, हामीले कब्जा गरेका थियौँ।
हजुर हजुर। अनि यहाँ उनीहरू कतिजना थियो सर त्यहाँ?
उनीहरू 3जना, हामी 4-5 जना थियौँ, 5-7 जना थियौँ हामी।
तिनजना। यहाँहरू चाहिँ कतिजना? चार पाँचजना। ए हजुर।
अनि
कस्तो उनीहरूलाई शङ्का लाग्यो होला कि के हो यो?
शङ्का लागेकै हो तिनीहरूलाई, तिनीहरूलाई शङ्का लागेरै तिनले चाहिँ उटपट्याङ चाहिँ त्यहाँ गतिविधि चाहिँ गरेकै हुन् त्यहाँ गएर।
ए।
त्यसपछि हामीलाई पनि शङ्का लाग्यो, हामीले चाहिँ तिनलाई चाहिँ गऱ्यौँ।
प्लान बनाउनु भयो। हजुर।
उतिखेर चाहिँ अब चिया खाँदा खाँदैको चाहिँ प्लान हो त्यो।
कस्तो होटेलभित्रै?
होटेलभित्रै।
त्यहीँनिर कब्जा पार्नु।
त्यसपछि हामीले त्यसरी चाहिँ उ गरेका थियौँ।
कसरी प्लान बनाउनु भयो, यहाँको आपसमा के गर्नुभयो तपाईँ?
यिनी को हुन्, यिनलाई चाहिँ हामीले नियन्त्रण लिउँ भन्ने भयो।
बिस्तारै भन्नुभयो। हजुर।
नियन्त्रणमा लिउँ।
हजुर।
अब जस्तै हामी यो बेन्चमा बसेका छौँ भने उनीहरू अलिकति परको चाहिँ 1-2 मिटर परको चाहिँ बेन्चमा थिए कि।
हजुर हजुर।
अनि गर्दाखेरि यिनी को हुन्, यिनीलाई चाहिँ नियन्त्रण लिनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ घाँसेखुसी भयो।
हजुर।
अनि चाहिँ गइन चाहिँ त्यहाँ तिनजनालाई समात्ने र उनको झोला हेर्दाखेरि हतियार भेटियो।
उनीहरूले प्रतिकार गर्नु त्यस्तो केही भएन?
त्यो अवसरै मिलेन।
केही पनि भएन?
अवसरै मिलेन, किनभने हामी त गएर त्यसपछि उनीहरू त हामीलाई फुत्क्याएर भागे।
उनीहरू छोडेर भागे कि अथवा के गरे? ए।
उनले चाहिँ झोला बोकेको थियो, साइड झोला बसालेको थियो टेबलमै।
हजुर।
झोला हेर्दाखेरि त्यहाँ हतियार भेटिएपछि अनि चाहिँ हामीले पनि हतियार निकाल्न पर्यो।
यहाँहरूसँग पनि हतियार थियो?
हतियार थियो हामीसँग। हतियार निकाल्दाखेरि उनीहरू चाहिँ भागे, हामीले पड्काउनु परेन।
ए हे।
भागे।
हजुर।
अनि त्यसपछि चाहिँ त्यहाँ एउटा सफल कारबाही भयो। त्यतिखेर चाहिँ
यो यहाँ जाने बित्तिकै थियो जस्तो भयो? यता
हामी गएको केही महिनापछि हो।
केही महिना पछाडि। हजुर।
शान्ति प्रक्रिया भङ्ग भएको केही महिनापछि त्यो भएको थियो। त्यसपछि अनि त्यस्तै गाईघाटको जलजले चेक पोइन्टमा पनि हामीले 2-3 थान थ्री not चाहिँ कब्जा गऱ्यौँ।
हजुर।
त्यसपछि सप्तरीको चाहिँ यो शिशुघारी भन्ने साइडमा पनि हामीले चाहिँ पुलिसलाई बेपत्ता गरी खेद्यौँ।
ए हजुर। कस्तो गस्तीमा आएको पुलिस?
गस्तीमा आएको, पैदल गस्ती।
पैदल गस्ती कस्तो थियो? हजुर हजुर।
त्यसपछि अनि युद्ध भङ्ग भइसकेपछि अनि सिराहाको चाहिँ लाहानमा इपर्का पनि कब्जा गरेका थियो टोलीहरूले, पछि हामीले गऱ्यौँ।
हजुर
अनि त्यसपछि त्यतिखेर केही पैसा पनि चाहिँ अब भएका थिए होइन, कब्जा भएका थिए। अब तिनी पैसाहरू त अब कता कता अब हामीले त लिन सकेनौँ, गाउँघरमै अब भेट्ने जतिले चाहिँ ज्यान बनाए।
त्यहाँ चाहिँ कस्तो त्यो पैसा कस्तो थियो सर?
पैसा कस्तो भइदियो भन्दाखेरि त्यहाँ पैसा त्यहाँ विशाल होटल भन्ने छ माथि, अनि त्यस तल त्यसको माथि चाहिँ राष्ट्रिय वाणिज्य राष्ट्रिय ब्याङ्क
राष्ट्रिय ब्याङ्क। हजुर।
थियो। त्यसकै यता छेउमा चाहिँ आर्मी पनि छ, ब्यारेक पनि छ।
हजुर।
अनि पछि बसाल्यो अब, पहिला थिएन।
हजुर।
त्यो चौकी कब्जा गरेदेखि त्यहाँ पैसा लुटपाट भएदेखि त्यो बसालेको थियो।
हजुर हजुर।
त्यतिखेर साथीहरूलाई कस्तो परिदियो भन्नुहुन्छ भने ठुल्ठुला गड्डी धेरै पैसा भन्ने भयो र ठुल्ठुला गड्डी चाहिँ बोके साथीहरूले।
ए।
अनि त्यसपछि सानसाना गड्डीहरू चाहिँ छोडे साथीहरूले।
ए हजुर हजुर।
छोड्दाखेरि मैले चाहिँ अब मेरो हतियार पनि अलि ठुलै थियो त्यतिखेर।
हजुर।
होइन, एलएमजी थियो।
हजुर।
पछि मैले सानै गड्डी चाहिँ समातेँ, त्यसमा चाहिँ करिब करिब त्यो 1-1.5 करोड हुँदो रुपियाँ त्यस्तो थियो। अनि त्यसपछि ठुल्ठुला गड्डीमा चाहिँ 2 रुपियाँ, 1 रुपियाँ, 5 रुपियाँका नोटहरू रहेछ, सानो नोटहरू रहेछ। त्यो साना गड्डीमा, सबभन्दा साना गड्डीमा ठुला नोट रहेछ, अनि त्यसपछिको सेकेन्ड गड्डीमा चाहिँ 500का यस्ता रहेछन्।
ठुला नोटहरू धेरै। हजुर
तिनी पछि हामीले चाहिँ अब हतियारसँग चाहिँ लग्न नसक्ने अवस्था आइसक्यो र पछिबाट फेरि आर्मीले पनि पेल्या पेलै गर्यो।
हजुर।
गर्दाखेरि अब केही छुटे त्यहाँ भनौँ न, रुपियाँहरू चाहिँ छुटे। र पछि मैले लिएको पैसा चाहिँ मैले एकजना चाहिँ निकै चाहिँ डिसिएमलाई बुझाएको थिएँ।
हजुर।
उहाँले त्यो पैसा लिएर चाहिँ उहाँले बदमासी गर्नुभयो।
बदमासी गर्नुभयो?
बदमासी गर्नुभयो त्यो
1.5 करोड त्यति बेला।
बदमासी गर्नुभयो। नै पैसा त सबै त उहाँलाई चाहिँ बुझाइएको 4 करोड कति रुपियाँ हो।
हजुर।
तर उहाँले त्यो पैसा सबै बदमासी गर्नुभयो।
त्यही जिल्लाको डिसिएम?
त्यही जिल्लाको।
हजुर।
पछि उहाँले त्यो पैसा सहित चाहिँ आत्मसमर्पण गरेर गाईघाटमा घर किन्ने, यता उदयपुर कटारीमा घर बनाउने, त्यस्तो गर्नुभयो।
हजुर
र लास्टमा चाहिँ अब हामीहरूकै फेला पर्नुभयो र उहाँ चाहिँ उहाँलाई त्यसरी चाहिँ हिनामिना गर्ने भनेर चाहिँ उहाँलाई नियन्त्रणभन्दा नियन्त्रण बाहिरै हुनुहुन्थ्यो उहाँ।
हजुर।
पछि उहाँलाई चाहिँ स्विट गर्ने काम चाहिँ भयो।
ए हजुर।
अनि त्यसरी चाहिँ भयो। र त्यसपछि चाहिँ म कार्तिक 7 गते हो।
हजुर।
60 साल कार्तिक 7 गते भाइटिका थियो त्यो दिन।
हजुर।
त्यो दिन म ती सिराको चाहिँ सिरामा जाने क्रममा अब बाइकबाट धेरै गतिविधिहरू भएको थियो, साइकलबाट जाउँ भन्ने भएको थियो।
ए हजुर।
साइकलबाट जाँदै गर्दाखेरि आफूलाई साइकल चलाउन नआउने, अनि फेरि बाइक चलाउँदै गर्दा पनि चाहिँ मेरो पहिला चाहिँ केही समस्या चाहिँ त्यहाँ अफसेसहरू चाहिँ केही छुटेछन्।
त्यति बेलाको है जमानामा। हजुर। ए
छुटिसकेपछि मलाई चाहिँ जहाँ भेट्ने त्यहीँ चाहिँ ठोक्ने भन्ने चाहिँ थियो आदेश आर्मीको।
प्लान चाहिँ त्यहाँको प्रशासनले, आर्मीहरूले।
आर्मीको।
हजुर।
पछि त्यहाँ सायद कसैले फोटो खिच्याएको थियो होला जस्तो पनि लाग्छ, मेरो फोटो त्यहाँ राखेको थियो क्या,
हुनसक्छ। हजुर। भित्र आर्मी ब्यारेकभित्र
हाइवेमा राखेको थियो।
हो र? हजुर।
हाइवेमै राखेको थियो।
हजुर। यहाँले देख्नुभयो?
पछि हाइवेमै चाहिँ राखेको रहेछ।
हजुर।
पछि पोस्टरै बनाएर राखेको।
कस्तो ठुलो पोस्टर बनाएर राखेको थियो?
हतियार अब खोज्दाखेरिको चाहिँ ऊ हो, यिनले खोस्यो भन्ने चाहिँ ऊ भएछ क्या।
ए हजुर हजुर।
त्यहाँबाट पछि अब हुन्न भन्ने त लागिरहेको थियो।
हजुर हजुर।
पछि साथीकै कारणले गर्दाखेरि म चाहिँ समातिन पुगेँ।
कस्तो प्रकारले के भएको थियो?
जस्तै उहाँ चाहिँ हामी त्यही ब्यारेककै अगाडिबाट चाहिँ जानुपर्ने बाटै नै त्यही वहाँनिर जाँदाखेरि खाल्टाखुल्टी त केही थिएन, उसले चाहिँ ब्रेक लगाइदियो।
हजुर। हजुर। ब्यारेकको अगाडि। हजुर।
ब्रेक लगाइदिँदाखेरि, साइकलको ब्रेक लगाइदिँदाखेरि त्यो सिग्नल रहेछ त्यो आर्मीलाई।
आर्मीलाई। त्यो साथी चाहिँ किन त्यस्तो प्रकारको साथी प्रयोग गर्नुभयो यहाँले?
साथी यस्तो ऊ यता हाम्रो चाहिँ पार्टीसँग पनि चाहिँ पार्टीमै चाहिँ भएको साथी, उता पनि चाहिँ मिलेको साथी,
हजुर। हजुर। त्यस्तो साथीहरू है किन त्यस्तो?
दुवै चरित्रको साथी रहेछ क्या त्यो।
हजुर हजुर।
त्यसपछि उता अब पार्टीमै चाहिँ काम गर्ने भन्ने र पार्टीबाट चाहिँ ल्याउँदै यता बुझाउँदै गर्ने चाहिँ त्यो साथीको चाहिँ दिनचर्या रहेछ, पैसा कमाउने पेसा।
त्यस्तो ए हे हे पैसा सायद तलब भत्ता खाएर
त्यसपछि पछि परिचालित मान्छे अनि चाहिँ समात्यो।
परिचालित भनौँ। हजुर। हजुर।
समातिसकेपछि मलाई चाहिँ त्यो ठाउँमा मलाई नसमात्यो भने मार्थ्यो, किनकि सार्वजनिक ठाउँमा म त हाइवेमा हो त म छोपिएको।
हो हो। हजुर।
र त्यतिखेर मैले त्यो साथीलाई हान्थेँ या चाहिँ म एक दुईजना चाहिँ आर्मी पुलिसलाई पनि मार्थेँ त्यतिखेर।
हतियार हुन्थ्यो।
हतियार थियो मसँग, मसँग चाहिँ माउजर थियो।
हजुर हजुर। हजुर।
अब हान्दाखेरि मैले चाहिँ फेरि के सोचेँ भने मानवता सोचेँ मैले, किनभने मैले यहाँतिर चाहिँ अब म एकजना बच्नु म त बच्थेँ, मैले त उसलाई मार्थेँ र म बच्थेँ पनि, तर मैले त्यहाँनिर एक राउन्ड गोली चलाएको भए त्यहाँ कम्तीमा, त्यो भनेको एकदम बिजी सहर हो, त्यो एकदम बिजी, पछि कम्तीमा मैले एक राउन्ड मात्रै गोली पड्काउँथेँ भने त्यहाँ चाहिँ कम्तीमा चाहिँ 25-30 जना मान्छेको चाहिँ लास
ए हजुर। हो। हजुर। हजुर, हाइवे तराईको। हजुर। हजुर। सर्वसाधारणको। हजुर।
हुन्थ्यो त्यहाँनिर। किनभने आर्मीले त्यो उ गरेको थियो, त्यो क्षेत्रलाई त एकदम चाहिँ किलिङ रेन्जमा बनाएको थियो।
हजुर हजुर हजुर।
अनि त्यसपछि होइन म एकजना बरु मर्नुपर्छ, अरूलाई बचाउनुपर्छ, किन मैले चाहिँ भन्ने मेरो दिमागमा एकदम फास्ट आएको हो यो चाहिँ ऊ सोच।
त्यति बेला त्यहाँनिर।
उतिखेर मैले चाहिँ हानिदिन्थेँ भने म त बाँच्थेँ, तर मेरा कारणले सर्वसाधारण मर्थे कि होइन, त्यो सर्वसाधारण मर्न हुन्न, किन चाहिँ म एउटाको कारणले चाहिँ सर्वसाधारण मर्ने, उनको त केही दोष छैन, दोष त मेरो होला भए पनि होइन भन्ने त्यो चाहिँ दिमागमा आयो।
हजुर। हो हो हो। हजुर हजुर। हजुर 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 सर।
आइसकेपछि मैले गोली चाहिँ तानेको माउजर पनि चाहिँ रोकेँ।
यो तानिसक्नु भएको थियो यहाँले, हात गइसकेको थियो।
हात गइसकेको
हजुर
पनि हात मैले चाहिँ फिर्ता गरेँ।
हजुर हजुर।
गरिसकेपछि त्यो राम्रो भयो, त्यो राम्रो पक्ष रह्यो, किनकि मैले चाहिँ त्यहाँनिर मेरा कारणले अनाथ मान्छेहरू मर्ने थिए कि त्यतिखेर, निर्दोष मान्छेहरू मर्ने थिए,
राम्रो। हजुर, निर्दोष मानिसहरू जसलाई त्यहाँ के भइरहेछ भन्ने थाहै थिएन, थाहै थिएन।
थाहै थिएन।
हजुर।
त्यसपछि मेरो चाहिँ दिमागमा त्यो सोच आइसकेपछि मैले हात खिचेँ र ब्रेक गरेँ, हानेन।
हजुर।
त्यसपछि मलाई पछाडिबाट आएर आर्मीले राइफलको बटले बडङ्ग यहाँ हान्यो। हानिसकेपछि च्याप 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 मान्छेहरूले फोटो खिच्न चाहिँ भ्याए मेरो।
त्यहाँनिर मान्छेहरूले।
यस्तो हाइवे भयो, यी अगाडिपट्टि यो साइडमा आर्मी ब्यारेक, ऊ साइडमा चाहिँ विशाल होटल भन्ने त्यहाँको बहुत चर्चित होटल हो, त्यसको माथि चाहिँ ऊ पनि थियो, ब्याङ्क पनि थियो।
हजुर हजुर हजुर। ए त्यहाँ चाहिँ मानव अधिकारवादीहरू तथा पत्रकारहरू पनि त्यही नजिकै हुने गर्थ्यो होला सायद।
एकदम
त्यहाँनिर घटना घटिरहेको छ, त्यस्ता निर्दोष मानिसहरू आउन सक्छन् भनेर।
हो। त्यहाँबाट अनि झ्याप्पै मेरो फोटो चाहिँ खिचिसकेपछि मलाई चाहिँ आँखामा पट्टी बाँधियो, गाडीमा हालियो, अब मलाई मार्छ भन्ने भयो।
हजुर हजुर।
त्यसपछि म करिब करिब 10 बजेतिर हो त्यहाँ छोपिएको।
त्यहाँनिर सर अलिक त्यही मैले रोकेँ, जस्तो यहाँलाई चाहिँ ब्यारेकको अगाडि साइकल चलाउनेवालाले ब्रेक लगाएर यहाँलाई झारियो, तपाईँलाई शङ्का लागिसक्यो अब यहाँ चाहिँ के
हजुर, नै झार्ने भन्दा पनि ब्रेक चाहिँ सङ्केत थियो, उसको सङ्केत।
सङ्केत? हजुर
जस्तै हामी चाहिँ अब लडाइँ भिडाइमा जाँदाखेरि हामीले आफ्नो कोड शब्दहरू बनाएर चाहिँ प्रयोग गरिहाल्थ्यौँ, त्यस्तै खालको चाहिँ उसको चाहिँ त्यो साङ्केतिक सङ्केत हो।
हजुर। हजुर
अनि सङ्केत गरिसकेपछि आर्मी पनि एलर्टमा गए र पछि पछि चाहिँ दुईजना आर्मी चाहिँ सिभिलमै आए हाम्रो पछि पछि।
हजुर। ए हजुर।
त्यसपछि यी प्रकारको गेट लिएर लिँदाखेरि मैले हान्न खोजेँ।
अह।
त्यसपछि चाहिँ मैले मान्छे चाहिँ धेरै देखिसकेपछि मैले गोली चलाएन होइन।
हजुर हजुर हजुर।
नचलाइसकेपछि मलाई चाहिँ अब ती दुईजना मान्छेहरू चाहिँ एक्कासी पछाडिबाट आइन हानेपछि सबै मान्छेहरूले चाल पाए कि यो मान्छे चाहिँ माओवादी रहेछ भनेर चाहिँ सबैले फोटो खिचे।
अह। हजुर। ए।
खिचिसकेपछि हतियारसहित चाहिँ अब फोटो खिच्न पनि भ्याए त्यहाँ, हतियार पनि निकालिदियो आर्मीले।
हजुर। हात पछि त निकालिदियो तपाईँको शरीरबाट।
शरीरबाट चाहिँ अब त्यो हतियार पनि निकालिदियो। निकालिदिइसकेपछि भनेदेखि म चाहिँ सार्वजनिक रूपमै चाहिँ छोपिएँ, सार्वजनिक भएँ म।
हजुर हजुर। त्यो चाहिँ राम्रो भयो।
त्यो राम्रो भयो किनकि चाहिँ मैले पनि राम्रो कर्म गरेँ त्यहाँनिर होइन।
गरेँ र तपाईँलाई राम्रो रिजल्ट पनि आयो।
त्यसपछि त्यो सिचुएसनले चाहिँ मलाई पनि राम्रो गर्यो, किनभने म अहिले चाहिँ यो अवस्थामा छु नि त, म बाँचेको छु।
राम्रो भयो। हजुर हजुर हजुर।
त्यो चाहिँ त्यो जनताकै चाहिँ ऊ हो होइन।
हजुर हजुर।
त्यो ठाउँमा म चाहिँ छोपिँदैन थिएँ, अलि कुनै साइडमा चाहिँ गएर चाहिँ छोपिन्थेँ भने मलाई मार्थ्यो चाहिँ जनताले पनि थाहा पाउँदैन थिए, कसैले थाहा हुँदैन थियो।
अँ। हजुर। कसैले थाहा पाउन्थ्यो, मुठभेड भनिदिन्थ्यो या त केही भनिदिन्थ्यो।
मूल भन्थ्यो, हानिन्थ्यो, किनकि म चाहिँ सुसज्जित थिएँ, हतियारसँगै थिएँ।
हजुर।
मलाई त जाति पनि मार्न मिल्ने सक्ने अवस्था थियो, किनकि मसँग पुरै हतियार भएपछि त त्यो निशस्त्र भन्ने मिल्दैन।
हजुर। मिल्दैन। हजुर।
अनि त्यसो छोप्यो।
हजुर।
छोपिसकेपछि अनि गाडीमा हाल्यो। ल 3-4 बजेतिर चाहिँ इन्द्रध्वज गन भनेर भन्थ्यो त्यहाँ चोरबा ब्यारेक यता मिर्चियादेखि अगाडि रहेछ, त्यहाँ ल्यायो।
हजुर। अह। अह।
ल्याइसकेपछि किन लाग्यो है त्यो चाहिँ, कहाँ तेरो घर, हलाने फलाने यावत कुराहरू चाहिँ सोध्यो मलाई।
सोधपुछ गर्नु थाल्नु लाग्यो।
गऱ्यो।
हजुर।
गरिसकेपछि त्यहाँको कर्नेलले भन्यो तेरो घर कहाँ हो भन्न भन्यो।
अह। हजुर।
मेरो घर रुकुम हो।
सिधै भन्नुभयो।
रुकुम हो।
हजुर।
यहाँ किन आए त? म युद्धकै क्रममा आउँ भन्ने कुरा भयो।
अह।
त के कारणले लाग्यो, तँलाई जबरजस्ती लगाएका हुन् कि चाहिँ केही कारणले लाग्यो है भन्न भन्यो।
हजुर।
मैले ढाँट्नु पर्ने कुरा त केही रहेन नि, म हतियारसँगै परेको मान्छे हुँ, ढाँट्नु पर्ने त कुरै थिएन।
अँ। हजुर। सिधै बोल्नुपर्ने छ त्यहाँ।
सिधा अरू केही होइन, मलाई माओवादी बनाउने अहिलेको राज्य सत्ता हो।
हजुर। अह। अह।
अनि मेरा बुवा आमा, ल बुवा पार्टीमै हुनुहुन्थ्यो, आमा निर्दोष घरमा चाहिँ काम गरेर खाने, आमालाई चाहिँ मारिदिएको कारणले म चाहिँ माओवादी भएर चाहिँ म यो अवस्थासम्म आएको मैले भनेर भने।
हजुर। हजुर। हजुर।
अनि चाहिँ त्यो उसले चाहिँ कर्नेलले भन्यो कि त्यो विषय त यता आर्मीमा आएर पनि त सल्भ गर्न सकिन्थ्यो, किनकि चाहिँ त्यो विषय आर्मीमा आएर चाहिँ सल्भ गर्न सकिन्छ भन्ने त त्यो तपाईँको कुरा हो, मेरो कुरा त चाहिँ मलाई त मेरो बुवा आमा मार्ने यही चाहिँ फङ्सन हो भन्ने कुरा मलाई थाहा छ।
हजुर। हो।
अनि मैले यहाँ आएर न्याय कसरी पाउँछु?
त्यसरी भन्नुभयो यहाँ।
मैले यसरी भन्ने कसरी पाउँछु?
हजुर। अँ।
त्यही भएर मलाई कसैले करकाप पनि होइन, म स्व इच्छाले म बदला लिन लागि यस्तै वर्दीधारीले मेरा आमा बुवा मारिदिएको, म तिनको बदला लिनको निम्ति चाहिँ पार्टीमा लाग्यौँ, त्यसमा केही कुनै चाहिँ उ छैन अनि भनेर चाहिँ भन्यो।
अँ। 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 हजुर। अँ।
त्यहाँबाट भनिसकेपछि यो त कठोर रहेछ अनि खुङ्खार रहेछ, यसलाई लगेर खाल्टामा हाल भनेर भन्यो।
हजुर।
कति 36 न
कस्तो दुर्व्यवहार गरिन्थ्यो, कस्तो गरिन्थ्यो सोध्ने बेला?
दुर्व्यवहारका त अब त्यहाँ कुरै छोडिदिनुहोस्, अब म त मेरो शरीर त पुरै चाहिँ मरिसकेको थियो होइन, किन नै शारीरिक यातना नदिए पनि चाहिँ कस्तो हुँदो रहेछ भने कहिले नपरेको चिज एक्कासी पर्दाखेरि त्यो शरीरको चाहिँ अटोमेटिक आफ्नै चाहिँ पाराको चाहिँ भइसक्यो हुने रहेछ क्या।
सभ्य भाषा बोलिन थियो। अह। एकदमै शारीरिक यातना दियो। हजुर। अह, एक्कासी। हजुर। अह।
शरीरले चाहिँ त्यसरी चाहिँ आफ्नो चाहिँ शरीरबाट सास छोडिसक्यो हुने रहेछ जस्तो।
हजुर। सङ्केत दिइसक्यो अब केही हुन सक्दैन भनेर।
अब मलाई मार्छन् किनकि म त सशस्त्र छु, हतियारसँग पक्रिएको मान्छे छु, अनि हतियारसँग पक्रेका मान्छेलाई चाहिँ मार्दैनन् भन्ने त त्यो कमै छ भन्ने भयो।
हजुर। छ हो। हजुर।
36 नम्बर खाल्टामा लगेर हाल भनेर भन्यो।
हजुर।
अब भात लगेर जान्छ त्यसले पनि हान्छ लात्ते, अर्को ड्युटीमा बस्याले पनि हानेकै छ, अर्को जान्छ जो जान्छ तिनले त हान्ने, मेरो टाउकोले कामै गर्दैन थियो, पुरै चाहिँ उ भइसकेको थियो शरीर पछि त।
अह। हजुर। अह।
त्यहाँबाट अनि पछि
बाहिरै थियो चौरमा सर त्यो कि भित्र?
ब्यारेकभित्रै अन्डरग्राउन्डभित्र अन्डरग्राउन्डभित्र चाहिँ खाल्टा खाल्टाहरू चाहिँ खनेर राखेको हुन्थ्यो क्या त्यो।
खुल्ला अन्डरग्राउन्ड जस्तो। ए।
त्यो चाहिँ अब उसले आफैलाई प्रयोग गर्न लागि पनि हो त्यो युद्ध अवस्थामा।
हजुर। हजुर।
त्यसपछि चाहिँ अब अन्य चाहिँ नियन्त्रण गरेका मान्छेलाई पनि चाहिँ त्यहाँ हाल्न सक्यो भने त्यहाँबाट चाहिँ अब उम्किन अलिक गाह्रो पनि हुन्छ भन्न त्यस्तो खालको 8-9 फिट गहिरो खालको चाहिँ खाल्टाहरू बनाएको हुन्छ कि।
अँ। ए। हजुर हजुर।
अनि त्यसपछि अनि त्यहाँ हाल्यो।
हजुर।
हालिसकेपछि अब म त सार्वजनिक भएछु, किनभने मलाई मार्न सक्ने अवस्था रहेन।
अह। बाहिर। हजुर।
त्यतिखेर एकजना रुकुमकोटको हुनुहुन्छ उहाँ, मेरो घर रुकुमकोट हो भन्नुहुन्थ्यो।
हजुर।
अब त्यो त उहाँसँग कति इमान्दारिता भयो त्यो उहाँसँगै हुने कुरा भयो।
हजुर।
अनि त्यसपछि त्यो उहाँले चाहिँ मैले यतै विवाह गरेको छु, यतै छु, तपाईँ यार यति टाढा कहाँबाट आएको गाउँले भन्ने खालको कुरा पनि गरेको थिएँ।
आर्मी त्यही ब्यारेकभित्रको आर्मी।
त्यही फिर्ता आर्मी। अनि तपाईँलाई त मार्छ यहाँ अहिलेसम्म चाहिँ यो भित्र ल्याएकोलाई कसैलाई बचाएको छैन अनि भन्ने, यहाँबाट लिन्छ, यता कमला नदी भन्ने छ त्यो ठाउँमा लगेर चाहिँ मारेर आफ्नो प्रेसर बम राखेर छिता छिता पारेर चाहिँ फालिदिन्छ, त्यो कसैलाई थाहा हुन्न, यहाँ धेरैलाई मारिसक्यो भनेर चाहिँ भनेको थियो त्यो आर्मीले।
भन्यो उहाँहरूले। हजुर। त्यो आर्मी है उहाँले चाहिँ। अलि त्यही जिल्लावासी भएको हुनाले माया लाग्यो होला, मानवता
त्यसपछि एकजना चौरजारीको भेटियो पछि।
त्यही ब्यारेकमा त्यही। हजुर।
त्यहाँबाट त्यो लास्ट टाइम होला अब करिब करिब 80-85 दिन भए आउँदो त्यतिखेर त्यो भेटिँदाखेरि।
ए हजुर
मलाई 3 महिना हो त्यहाँ राखेको नजरबन्दमा।
हजुर।
त्यहाँबाट पछि गाउँले तपाईँ रुकुमको भन्ने कुरा मैले सुनेँ, अनि मेरो घर पनि रुकुम चौरजारी भन्नुभएको थियो उहाँले।
हजुर हजुर
त्यसो तपाईँ यति टाढा चाहिँ किन आउनुभएको, अनि चाहिँ त्यहाँको मान्छे यहाँ आएर किन चाहिँ तपाईँ चाहिँ मर्दै हुनुहुन्छ अनि भनेर भन्दै थियो।
हजुर।
नै त्यो म चाहिँ यसमा गुनासो छैन मेरो, किनकि मेरा बाबुआमा चाहिँ अब बहिनी 5 वर्षकी चाहिँ टुरो बनाइदिएको यही पङ्क्तिले हो, यही सत्ताले हो, यही सरकारले हो भने मलाई मर्नुमा कुनै चाहिँ दुविधा छैन भन्ने खालको कुरा गरेँ।
हजुर।
तपाईँलाई चाहिँ अब भोलि पर्सि मार्ने चाहिँ भनिरहेछ भन्ने हो।
हजुर
त्यसपछि ठिकै छ, मलाई त मृत्यु स्वीकार्य नै छ नि भने मैले त्यति चाहिँ कुरा गरेन त्योसँग।
हजुर। उहाँहरूलाई चाहिँ।
मृत्यु स्वीकार्य नै छ, म त मृत्यु स्वीकार्य भएर चाहिँ यहाँ बसिरहेको छु भन्ने कुरा भयो।
हजुर।
ठ्याक्क चाहिँ त्यसको चाहिँ म 2-3 दिन अगाडि त्यही चाहिँ जसले मलाई चाहिँ समात्न लाथ्यो त्यही मान्छे चाहिँ फेरि चाहिँ त्यहाँ आयो।
देख्नुभयो यहाँले भित्र ब्यारेकभित्र?
आयो, मैले बोलेर सुनेँ।
ए आवाज सुन्नुभयो?
सुनेँ। त्यसपछि मेरो ड्युटीमा बसेका मान्छेले अब सबै चाहिँ अब खराब हुन्छन् भन्ने हुन्न आर्मीभित्र पनि, होइन, केही त राम्रा दयालु मान्छे पनि हुन्छन्।
हजुर हजुर हजुर, मानवता हुन्छ।
उसले ड्युटी बसेका मान्छेले के भन्यो भने ए एमबी भनेर भन्यो मलाई चाहिँ, अब माओवादीलाई एमबी नै भन्ने रहेछन् तिनीहरूले, त्यतिखेर त्यही प्रयोग गरेका थिए भाषा।
त्यति बेला। हजुर।
एमबी तँलाई छोपाउने मान्छे आज आउँछ भनेर भनिदियो।
त्यही भन्यो।
त्यहाँबाट किन कसरी आयो त्यो मान्छे यहाँ अनि भन्नु त्यो भन्ने बेला यो त यहीँकै ब्यारेकै मान्छे हो त, यसले त उता पनि चाहिँ लिङ्क जोड्याउँछ, यता पनि लिङ्क जोड्याउँछ, तँलाई छोपाउँदाखेरि त 2,40,000 लगाएर यो ब्यारेकबाट भन्न भन्यो कि 2,40,000 तँलाई चाहिँ हतियारसित छोपायो भने 2,40,000 लिया भन्ने कुरा गर्यो।
भन्नुभयो तपाईँले? हजुर। हजुर।
पछि यो आज के कामले आयो त अनि भन्दाखेरि यसले आज अर्को छोपा आउँछ त्यस्तै गरी भन्न भन्यो।
ए हे हजुर।
आज त्यो अर्को छोपा आउँछ भन्न भने मातृका यादव भन्थ्यो त्यसको नाम चाहिँ, मधेसी हो।
मधेसी नै हो?
मधेसी हो।
हजुर।
त्यसपछि पछि त्यो रहेछ त्यो साँधी सिमानाको आफ्नै घरको साँधी सिमानाको झगडाले अर्को एकजना मान्छे फिल्म हेरिराखेको मान्छेलाई त्यसले चाहिँ कटुवा पिस्तोल फिल्म हलमा गएर चाहिँ म यस्तो हुँ भन्ने चाहिँ अब गाउँघरमा त छ त उसले पारे आउँछ एउटा प्रभाव, यस्तो हुँ यो राख्दै म एकछिन तल्ती बजारतिर गइन आउँछु भनेर चाहिँ भनेको।
हजुर। ए हजुर।
अनि त्यसपछि आर्मीलाई पठाइदिएको, लगेर गएको।
लगेर गयो। हजुर
गरिसकेपछि त्यहाँ चेक गर्दाखेरि आर्मीले त अब चाहिँ प्रमाण भेट्यो फेरि हतियारसहित भेट्दाखेरि उसलाई पनि छोपेर ल्यायो।
हजुर हजुर हजुर। ए हे
त्यसपछि ल्याइसकेपछि अनि त्यहाँबाट म यस्ता खाल्टामा थिएँ, त्यसलाई यस्तै खाल्टामा राख्यो है।
हजुर
राखिसकेपछि अनि सोधपुछ गर्न थाल्यो आर्मीले।
हजुर।
आर्मीले गर्न थालिसकेपछि उसले त अब सिधै भन्छ, हाम निर्दोष आदमी छे सर, हाम गरिब आदमी छे, हाम माओवादी नै छे, हाम सब कैसे कैसे भन्छ उसले।
मैथिलीमा? हजुर हजुर।
कैसे कैसे भन्छ। त्यो भनेको के रहेछ भने म निर्दोष मान्छे हुँ, अनि म चाहिँ कुनै पार्टीमा चाहिँ आबद्ध छैन, अनि म गरिब मान्छे हुँ, अनि म फिल्म हेर्न गएको छु, फिल्म म श्रीमतीसित फिल्म हेर्न गएको, त्यसपछि चाहिँ मैले विवाह गरेको पनि 7-8 दिन मात्रै भएको छ, श्रीमतीलाई लगेर फिल्म हेर्न गएको, यो मान्छे आएर मलाई यसरी चाहिँ हतियार दिएर मलाई चाहिँ यहाँ चाहिँ फसायो भन्ने कुरा उसले गरिरहेछ।
हजुर हजुर। हजुर।
आर्मीले चाहिँ उसको भाषा बुझ्दैन, गदागलाइन हाने आउँछ।
सुन्दैन उसको कुरा।
त्यहाँबाट अनि पछि अर्को दिन राति आयो, आइसकेपछि त्यहाँबाट ड्युटी अब पिसाब फेर्न गएको थियो या कता गएको थियो, त्यो गएको रहेछ।
हजुर हजुर हजुर।
त्यतिखेर आएर त्यसले चाहिँ तँ भाग भनेर भन्थ्यो।
त्यो जसलाई ल्याएको थियो त्यसलाई
तँलाई मार्ने भन्छ, आज राति मार्ने भन्छ, तँ भाग भन्न भन्थ्यो।
त्यसैले भन्यो, जसले ल्याएको थियो त्यसैले।
त्यहीले भन्थ्यो।
हजुर।
भनिसकेपछि राति 12 बजी त्यसलाई भगाइदियो। भगाइदिइसकेपछि बिहान 4 बजीतिर त्यो लास्ट काँधेतारमा पुग्यो रहेछ।
ए
अनि चाहिँ त्यसले 12 बजे ऊ भगाइदियो, कोर्टमा गएर एमबी भाग्यो भनिदियो।
हजुर।
अनि चाहिँ कोतबाट चाहिँ स्ट्यान्ड बाईको चाहिँ ऊ लाग्यो, घन्टी लाग्यो।
हजुर।
घन्टी लागिसकेपछि आर्मीभरि अलराउन्ड डिफेन्समा गयो। बिहान 4 बजे घन्टी त अब त्यही ब्यारेकभित्रको घन्टी टङ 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 लागेपछि हामीले सबैले सुन्ने कुरो भइहाल्यो।
सुन्नुभयो यहाँले घन्टी लागेको? हजुर।
आर्मीहरू सबै चाहिँ अलराउन्ड डिफेन्समा गइहाल्यो।
हजुर।
गएपछि अनि बिहान 4 बजीतिर लास्ट काँटातारमा जाँदाखेरि त्यहीँ गोली हानेर मार्यो।
एउटा निर्दोष मान्छेलाई?
निर्दोष मान्छे मऱ्यो।
हजुर।
मरिसकेपछि अनि त्यहाँबाट मेरो ड्युटी बसिहाले चाहिँ भन्यो कि मलाई त्यसलाई मार्यो।
हजुर। आर्मीले यहाँलाई जानकारी दियो।
आर्मीले मारिसक्यो, तेरो यहाँतिर चाहिँ बसेको चाहिँ पार्टनरलाई मार्यो भनिदियो।
हजुर।
त्यो निर्दोष छु भन्दै थियो, त्यो निर्दोष मान्छे मऱ्यो भनेन भने मैले। त्यसले त्यो बरु चाहिँ त्यतिखेर भएदेखि चाहिँ चौरजारीको चाहिँ साथीले चाहिँ मलाई सहयोग गर्यो के।
ए पछि चाहिँ? हजुर।
त्यसो भएपछि अब म चाहिँ गाउँले तिम्रो पनि चाहिँ नम्बर लागिसकेको छ, मैले गर्नुपर्ने सहयोग केही छ भनेपछि चाहिँ म गर्छु अनि भन्न भन्यो। त्यहाँबाट मलाई अरू केही गर्नु पर्दैन, तपाईँले एउटा कापी र कलम ल्याउनुहोस् मलाई भन्न भने।
हजुर।
त्यहाँबाट कापी र कलम ल्याइदियो। त्यसपछि मैले उसको त्यतिर मैले त सुनिरहेको थिएँ नि त उसको कुरा, मैले चाहिँ बोल्न नजाने पनि उसको कुरा बुझ्थेँ, त्यहाँबाट बुझिरहेको थिएँ।
हजुर। हजुर। शब्दहरू तपाईँले बुझिराख्नु भएको थियो। हजुर।
त्यहाँबाट अनि पछि अब तपाईँहरू दुईजना चाहिँ फिल्म हेर्न चाहिँ मिर्चियाको हलमा आउनुभएको रहेछ, अनि यदि चाहिँ तपाईँको चाहिँ श्रीमानको न्यायको लागि चाहिँ तपाईँले उ गर्नुहुन्छ भनेपछि, न्याय दिलाउन चाहनुहुन्छ भने तपाईँले तुरुन्तै मानव अधिकारलाई चाहिँ उ गर्नुहोस्, हार गुहार गर्नुहोस्, तपाईँको श्रीमान हिजो राति मरिसकेको छ भनेर यति 2 हरफ लेखिदिएँ।
हजुर। यहाँले लेख्नुभयो?
त्यो लेखेर अनि त्यही चाहिँ चौरजारीका साथीलाई दिएँ, त्यही आर्मी साथीलाई।
हजुर। हजुर।
त्यहाँबाट अनि पछि उसले त्यो लगेर मैले आज घन्टी जान लागेको छु भनेर भन्थ्यो। त्यो घन्टी भनेको उनीहरूको चाहिँ बाहिर घुम्न जाने चाहिँ त्यो रहेछ प्रावधान।
ए हजुर।
घन्टी जान लागेको छु म, त्यो बाहिर गेटमा चाहिँ छोडिदिउँला अनि त्यो भन्न भन्यो।
हजुर।
ठ्याक्क चाहिँ त्यो लगेर चाहिँ बाहिर जाने बेला त्यसको श्रीमती पनि चाहिँ अब ठित्ती आएर चाहिँ ठिक्क मेरो श्रीमानलाई हिजो हिँ ल्याएको हो, कहाँ छ के छ भनेर उसले हुँ चाहिँ ड्युटीसँग चाहिँ सोधपुछ गरिरहेको रहेछ।
के छ कसो छ भन्नु हेर्नलाई। हजुर।
पछि अनि त्यो चाहिँ त्यो ड्युटी गेटदेखि पारेर होटलमा गएर त्यो चिरकटो छोडिदिएछ। त्यो होटलमा चाहिँ भनेछ त्यो महिलालाई यहाँ बोलाइन, यो चिरकटो दिनु अनि भन्न भन्दैछ, ऊ गइएछ घुम्न।
हजुर।
पछि उसले त्यहाँ त्यो होटलवालाले चाहिँ बोलाएर त्यो चिरकटो दिएपछि ऊ तुरुन्तै गएर चाहिँ मानव अधिकारहरूलाई भन्ने लेखे।
हजुर।
भनिसकेपछि त्यो चिठी दिएको 1 घन्टामा त त्यहाँ हुँदैन मानव अधिकारहरू, त्यो बार एसोसिएसन अनि चाहिँ रेड क्रसका मान्छेहरू त ओहिरो लाग्यो त, ओहिरो लागे
हजुर हजुर। यहाँको दिमाग चाहिँ चलेको है त्यति बेला, धेरै राम्रो काम गरे यहाँको दिमागले।
त्यतिखेर चलेको हो। त्यहाँबाट अनि चाहिँ त्यो आइसकेपछि वहाँदेखि सबै उ गरेँ।
हजुर।
मैले सोचेको थिएँ म मार्दैछु भन्ने, हिजो एउटा ल्याएको थिएँ त्यसलाई मारेले भन्ने, त्यति दुईवटा म र यही दुईवटा त रहेछौँ यो ब्यारेकमा भन्ने मलाई त्यो लागिरहेको थियो।
खाल्डोमा भएको कारणले।
खाल्डोमा भएको कारण पछि त तिनी आएन चाहिँ त्यो उसको चाहिँ कर्नेलको त्यो उसमा ग्राउन्ड अगाडि लग्यो।
हजुर।
म जस्तो त 36 जना रहेछन् त्यहाँ भित्र।
भित्र ब्यारेकभित्र।
कति महिना भयो, कोही खा 3 महिना, कोही खा 2 महिना, कोही खा 2.5 महिना, कोही खा चाहिँ 1 महिना, कोही खा चाहिँ त्यहाँ कम भने त त्यो 7 दिन।
7 दिन मात्रै। त्यसरी राख्न पाउँदैन आर्मीले त्यो।
त्यहाँ पाउँदैन नि, त्यो त कानुन विपरीत चाहिँ आर्मीले त्यहाँ त्यतिखेर त्यो अब त्यतिखेर उनकै चाहिँ अब लाग्थ्यो, जे गरे पनि जस्तो गरे पनि भन्ने त्यही थियो नि त।
हजुर। त्यति बेला त अब के भन्ने। हजुर।
नत्र अब कानुनमा उ गर्ने भने त अब मात्रै कानुन संशोधन गर्ने अलि धेरै धेरै राख्ने बनाएको छ, नत्र त पहिला 7 दिन 9 दिनभन्दा बढी चाहिँ त्यहाँ भन्ने हुँदैन थियो त।
लाग्दैन। हजुर।
अहिले पो अब चाहिँ थप गर्ने यताउता भन्ने चाहिँ त्यो सबै चिज बनिआउँछ भन्ने छ।
अनुसन्धानको लागि भनेर। हजुर।
अब उतिखेर थिएन त्यस्तो।
हजुर हजुर।
पछि चाहिँ 36 जना रहेछौँ। अनि त्यसपछि चाहिँ सबलाई गाडीमा हाल्यो, ल तिमीहरूलाई चाहिँ यत्रो चाहिँ उ गर्ने मानव अधिकार,
कस्तो कस्तो भनिरहेको थियो त्यहाँ चाहिँ मानवाधिकारवादीहरूले अथवा पत्रकारहरूले, बार एसोसिएसनले के कस्तो भनिरहेको थियो?
तपाईँहरू यो चाहिँ मानव अधिकार भित्र चाहिँ रहनु भएन। अनि मान्छेलाई राख्ने भनेको चाहिँ 1 हप्तादेखि चाहिँ 9 दिनसम्म हो।
हजुर।
तिमीहरूले यत्रो चाहिँ किन राख्यौ, तिमीहरूलाई तुरुन्तै कारबाही गर्छु।
कडा प्रश्न गरिरहेको थियो।
कडा भन्दा नि कडा उहाँ त्यतिखेर त। अनि चाहिँ तिनी मानव अधिकारहरू गइसकेपछि त त्यहाँबाट त पछि 18 नम्बर बाहिनीको कर्नेललाई बोलायो नि। कर्नेललाई बोलाएर चाहिँ के हो त चाहिँ आर्मीभित्र यही हो, मान्छेलाई चाहिँ मार्ने यही छ कानुनभित्र भनेर चाहिँ थुप्रै खालका चाहिँ ऊ भयो नि त्यहाँ त ठुला ठुला चाहिँ क्वेसनहरू कुराहरू आए।
हजुर। बाहिर आयो, समाचारहरू बाहिर आयो। हजुर।
आइसकेपछि नै यो अब चाहिँ हामीबाट मानव अधिकार उल्लङ्घन भयो, हामी तुरुन्तै चाहिँ जिल्लालाई चाहिँ सिडिओसँग चाहिँ उ गरेर हामी बुझाउँछौँ, सिडिओको रोबरमा चाहिँ हामी बुझाइदिन्छौँ, यहाँ ब्यारेकभित्र राख्दैनौँ भन्ने भयो।
हजुर।
तपाईँहरूको चाहिँ यो संस्थालाई हामी कारवाही गरिदिन्छौँ भन्ने खालको कुरा पनि चाहिँ गरे मानव अधिकारहरूले।
हजुर हजुर। अँ।
तपाईँहरू कानुनभन्दा ठुलो त होइन, तपाईँहरूको संस्था ठुलो होइन, अहिले राज्य व्यवस्था यही अवस्थामा चलाएको छ र पो तपाईँहरूले चाहिँ यति चाहिँ हालिमुहाली गर्नुभएको छ, भोलि त चाहिँ केही तलमाथि हुन बित्तिकै तपाईँहरूलाई पनि समस्या हो भन्ने खालका चाहिँ ठुलै चुनौतीपूर्ण चाहिँ कुराहरू पनि दिए।
हजुर हजुर। हजुर। हजुर।
पछि सबैलाई झमाझम गाडीमा हाल्यो।
हजुर।
हालिसकेपछि हामी दुईजना, एकजना म, एकजना चाहिँ ताप्लेजुङको चाहिँ के पौडेल भन्ने हुनुहुन्थ्यो, उहाँहरूलाई राख्यो।
हजुर।
अब किन हामीलाई चाहिँ यिन दुइटालाई किन नहाल्ने भन्ने भइसकेपछि ठाउँ पुगेन, उहाँहरूलाई हामी हेलिकप्टरबाट भए पनि चाहिँ छोडिदिन्छु भन्ने भयो।
त्यहाँनिर चाहिँ त्यो मानवाधिकारवादीहरूले भन्नुभयो। ए।
त्यहाँबाट पछि त्यो कर्नेलको हेलिकप्टरमा चाहिँ हामी दुइटालाई हाल्यो।
हजुर।
त्यसपछि उनीहरू चाहिँ त्यहीँ भए, कुरा गरिराखे, हामीलाई चाहिँ गाडीमा चाहिँ अद्दालाई चाहिँ गाडीबाट चाहिँ पुर्याइहाल्यो।
हजुर।
त्यसपछि चाहिँ सिडिओ आएर सिडिओले पनि चाहिँ तपाईँहरू अब चाहिँ केही हुन्न, तपाईँहरूलाई मार्दैन कसैले केही भनेर चाहिँ हामीलाई पनि चाहिँ त्यहाँ उ गर्यो। पछि हेलिकप्टरमा हालिसकेपछि त्यो पुरै हुस्सो लागेको थियो, हुस्सो लागेको थियो।
हजुर। ए।
अब गाडीमै एक घन्टा, त्यहाँबाट एक घन्टामा चाहिँ पुग्ने ठाउँमा हेलिकप्टरले चाहिँ 1.5 घन्टा लगाइदियो त्यहाँ।
हुस्सुको कारणले।
हुस्सुको कारणले गर्दाखेरि बस्ने चाहिँ उयो भएन।
अँ।
पछि चाहिँ त्यो कानमा पनि केही नलगाएको, दुवै कानबाट रगत पनि आएको थियो मेरो त्यो। त्यतिखेर त्यो हेलिकप्टरको थर्कोले के थर्कोले।
ए, खाली भए।
अर्को कुरा चाहिँ अब आर्मीहरूले चाहिँ त्यहाँ चाहिँ जो जान्छ उहिले हान्ने, त्यो टाउको त एक कुरै चाहिँ दिमागै काम नगर्ने जस्तो भएको थियो भनिसक्यो।
अँ, हजुर हजुर।
अनि त्यहाँबाट पछि चाहिँ त्यहाँ लग्यो, लगिसकेपछि अनि त्यहाँ सिडिओको जिम्मा लगायो, सबै चाहिँ त्यहाँ पत्रकारहरूले चाहिँ सार्वजनिक गरे।
हजुर। हजुर।
त्यसपछि चाहिँ त्यो सिराको माडरमा चाहिँ जेल बस्यो।
हजुर।
बसेर करिब करिब अब त्यहाँ रात दिनको चाहिँ हिसाब हुने रहेछ 19 महिनामा भनौँ न, दिनको मात्रै 24 घन्टालाई एक दिन मानेर चाहिँ उ गर्दाखेरि 19 महिना चाहिँ म त्यहाँ जेल जीवन बिताएँ।
हजुर। ए।
पछि शान्ति पिरियडमै चाहिँ म शान्ति प्रक्रियाको तयारी र चाहिँ वार्ताकै चाहिँ ऊ थियो त्यतिखेर।
हजुर।
62 सालमा म निक्लेको।
62 सालमा यहाँ चाहिँ मुक्त हुनुभयो, जेल मुक्त।
हजुर, 62 भन्दा पनि अब 61को लास्ट लास्टतिर हो जस्तो लाग्छ।
हजुर। हजुर।
61को लास्ट लास्टतिर म निक्लिएर फेरि त्यतिखेर छोड्ने र अनि छोप्ने चाहिँ पनि थियो प्रक्रिया।
हजुर। नयाँ छोपिने काम भइरहेको थियो।
त्यसलाई चाहिँ अब यहाँबाट चाहिँ रिहाई गरेँ भनेर चाहिँ पठाउने।
ए, फेरि त्यसैलाई छोप्ने।
त्यतिखेर हामीलाई चाहिँ कुनै उ थिएन नि त, पुर्जीहरू थिएन क्या।
अँ। ए।
हामीलाई चाहिँ कुनै पुर्जी नराखेर चाहिँ 19 महिना चाहिँ त्यत्तिकै चाहिँ बसालिदियो।
हजुर।
किनकि चाहिँ अब त्यतिखेर चाहिँ के रहेछ भने यिनीहरू फेरि चाहिँ अब यिनको पुर्जी त छैन, तर मलाई त दिएपछि थियो, किनकि म त हतियारसँगै पर्या भएको कारणले गर्दाखेरि मलाई त जुनै पनि लाउन सक्ने थियो, तर दियाको थिएन होइन।
हजुर। लान्छ त्यो। ए।
नदिएर अनि चाहिँ 19 महिना बसाल्यो।
हजुर।
त्यसपछि चाहिँ त्यस्ता खालका मान्छेहरूलाई चाहिँ ट्याक्कै चाहिँ निकाल्ने, ल आजबाट त रिहाई भयो भनेर चाहिँ भन्ने, बाटो सिकाइदिने, जाने, अनि बाटामा जाँदै गर्दाखेरि छोप्ने, त्यो पो रहेछ रणनीति।
ए। ए, फेरि छोप्ने। हजुर।
अनि त्यसपछि मैले चाहिँ त्योभन्दा केही अगाडि चाहिँ झापाको चन्द्रगढीबाट चाहिँ छोपे रिहाई भएर निक्लेका मान्छे फेरि चाहिँ पूर्ण समातिएको भन्ने खबर सुनेको थिएँ।
हजुर। ए, जेलभित्र त यहाँले समाचार सुन्ने पढ्ने पाइन्थ्यो होला।
त्यसपछि सबै पाइन्थ्यो,
हजुर, रेडियोहरू सुन्ने। अँ।
पाइन्थ्यो। त्यसपछि अनि त्यहाँबाट पछि उसले सिकाइदियो बाटो यता, म यतै जान्छु भनेर म पूर्वतिर गएँ।
तपाईँ विपरीत दिशातिर जानुभयो उसले सिकाएको भन्दा।
म विपरीत, उसले सिकाएको छ, अब हाइवाई सिकाइदियो, यहाँ माथि हाइवाई छ, त्यहाँबाट पश्चिम जान्छ भनिदियो।
हजुर। अँ। हजुर।
म त्यता नगएर म चाहिँ उता पूर्वतिर लागेँ।
ए हजुर।
पूर्वतिर गएँ। अनि त्यसपछि चाहिँ त्यतातिर चाहिँ साथीहरूलाई भेटेँ।
हजुर।
पछि चाहिँ साथीहरूले चाहिँ सम्पर्कभन्दा पनि अब चाहिँ बजारमा चाहिँ अब म त अर्मान थिएँ, बजारमा जाँदाखेरि चाहिँ अब अर्मान साथीहरूलाई त मैले चिनेकै थिएँ।
सम्पर्कमै जानुभयो पार्टीको? घुम्दै जाँदा। हजुर। चिनिराख्नु भएको थियो। हजुर।
अनि उनी साथीहरूसँग चाहिँ भेटघाट भयो। अनि पछि त्यहाँ अब धनकुटातिर एकछिन चाहिँ धनकुटाको चाहिँ आँखी सल्लाह भन्ने ठाउँतिर गइयो र सुन्तला सुन्तला खाइयो, इलामतिर गएर चाहिँ घुम्यो अलिअलि।
हजुर। हजुर।
त्यहाँबाट विराटनगर आएर विराटनगरबाट काठमाडौँको टिकट काटिदिएर चाहिँ साथीहरूले टिकट प्लेनबाट काठमाडौँबाट अनि चाहिँ विराटनगरबाट काठमाडौँ आएँ।
गाडीमै आउनुभयो? प्लेनबाट? ए। त्यति बेला कस्तो थियो, शान्ति प्रक्रिया थियो कि
शान्ति प्रक्रिया चाहिँ भइसकेको थियो, लगभग वार्ताको चरणमा पुग्न पुग्न आँटेको थियो।
अब खुल्ला रूपले आवतजावत गर्न सकिने अवस्था थियो?
तर म त ऊ थिएँ नि त त्यतिखेर, नर्मल भएर चाहिँ हिँडिरहेको थिएँ नि त, मलाई चाहिँ त्यस्तो कुनै चाहिँ ऊ थिएन कि।
ए, अब चाहिँ अँ।
म त किनभने जेलबाटै निक्लिएको मान्छे हो, म त पार्टीसँग कुनै ऊ छैन मेरो त अहिले।
हजुर। ए।
अनि होइन नर्मल मान्छे जस्तै चाहिँ मेरो चाहिँ व्यवहार भइसकेको थियो।
हजुर। हजुर।
पछि अनि काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि हाम्रो चाहिँ बटालियन कमान्डर हुनुहुन्थ्यो प्रभात भन्ने, उहाँको श्रीमती चाहिँ कलाकार हो दर्शना भन्ने।
हजुर।
उहाँलाई काठमाडौँ एयरपोर्टको छेउमा हिँड्दा देखेँ।
ए।
हजुर।
त्यसपछि चाहिँ ल
बटालियन कमान्डर, जनमुक्ति सेनाको बटालियन कमान्डर हजुर।
को श्रीमती कलाकार हुन् उनी, दर्शना भन्ने, तिनलाई काठमाडौँमा देखेँ, तिनी पनि त्यस्तै त्यतिखेर चाहिँ सायद कारबाहीमै परेका छन् कि पार्टीबाट।
हजुर। हजुर। पार्टीबाटै कारबाही परेको। हजुर।
परिसकेपछि तिनीहरू छुटेर चाहिँ त्यस्तो गरेर आएर छन्।
हजुर।
पछि अब हुन्न, यसले के गर्दा भेटायो भने त मलाई त चिन्छ यसले, फेरि गडबड होइन्छ भनेर म फेरि तीबाटै चाहिँ टिकट काटेर म पोखरा गएँ।
अँ। प्लेनबाटै?
प्लेनबाटै।
एहे।
त्यतिखेर कति 1900 कति कति रुपियाँ रहेछ त्यतिखेर प्लेनको टिकट।
हजुर।
त्यहाँबाट अनि पछि वहाँ गएँ।
हजुर।
अनि त्यहाँबाट नारायणघाट आइयो, 2 दिन त्यहाँ बसेँ। त्यसपछि बुटोल आइयो, 2 दिन त्यहाँ बस्यो।
सम्पर्कमा हुनुहुन्थ्यो कि त्यत्तिकै आफ्नै तालमा?
नै सम्पर्कमा थिएन, म आफ्नै तालमा थिएँ। त्यहाँबाट अनि पछि घोराइमा आएँ, 2 दिन त्यहाँ बसेँ। त्यसपछि होलेरीमा आएँ, यताबाट बाटो चिनेको थिएन, यो सल्यान बाटो चिनेको थिएन।
हजुर। ए।
होलेरीमा आएँ, त्यहाँ 2 दिन बसेँ। त्यसपछि चाहिँ नुवा गाउँमा आइसकेपछि बल्ल चाहिँ त्यहाँ साथीहरूका पार्टीका साथीहरूसँग चाहिँ भेट भयो।
ए हे। यहाँलाई चाहिँ त्यो बुटोल, नारायणघाट अथवा तल यो घोराइमा केही सोधपुछ केही पनि भएन?
नै केही पनि, म एकदम नर्मल मान्छे भएर हिँडेको।
उसले त्यति बेला प्रहरी चेकपोस्टहरू आर्मीहरूले केही पनि भएन?
भए पनि चाहिँ त्यहाँ कुनै चाहिँ मेरो ऊ थिएन नि त, त्यहाँ थिएन।
अँ।
म त त्यो सोधपुछ भन्ने अब म त गाडीमै अब चाहिँ नर्मल मान्छे जस्तै हिँडिराखेँ नि।
कहाँबाट आएको केही भनेन? अँ।
त्यसपछि नुवा गाउँमा आइसकेपछि त्यहाँ चाहिँ यो बाछी खोला भन्छन्, त्यहाँ ऊ खनिरहेको छन्, रोड खनिरहेको छन्, त्यो शहीद मार्ग चाहिँ त्यतिखेर उद्घाटन भइरहेको छ, काम चलिरहेको छ।
हजुर। हजुर। ए त्यति बेला ए काम चलिरहेछ।
त्यसपछि त्यहाँ चाहिँ साथीहरू चाहिँ त्यहाँ भेटिसकेपछि म यस्तो यस्तो गरेर म यति वर्षपछि पूर्व गएको, म यहाँ चाहिँ अब घर जाँदैछु, म यसरी यति वर्ष बिताएर आउँदैछु भन्ने कुरा मैले राखेँ।
हजुर। कोही चिनेको हुनुहुन्थ्यो त्यहाँ?
त्यसपछि चाहिँ अब चिनेका चाहिँ साथीहरू त भेटिएनन्, अलिक पछि त भेटिए।
हजुर।
त्यसपछि मैले त्यो कुरा राखिसकेपछि ल ठिक छ, तपाईँलाई हाम्रो सहयोग नै हुन्छ, पूर्व जनमुक्ति सेना जस्तो कुरा पनि ल्याएँ त्यहाँ होइन, किनकि 18-19 महिना जब ब्रेक भएपछि त त्यस्तै त हुने हो।
हजुर। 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 हजुर।
त्यहाँबाट त्यो बासी गाउँमा आएर त्यहाँ सल्यानका एकजना मान्छे बितेको रहेछ त्यहाँ ढुङ्गो खसेर।
हजुर।
पछि त्यहाँ खन्न डराएर आएर छन्।
हजुर।
पछि एक दिनभरि चाहिँ ड्रिल चलाएर होल खोल्थेँ, अर्को दिन चाहिँ त्यो डिटोनेटरहरू तिनी चाहिँ डाँटेर लोलाहरू डाँटेर पहाड साथ भट्काइदिएँ।
ए।
त्यसपछि चाहिँ साथीहरू आए, चिनेका साथीहरू पनि आए, ल तपाईँलाई अब हामी पुर्याइदिन्छौँ सुरक्षित घर भन्ने भयो।
ए। हजुर।
अनि त्यहाँबाट
यहाँ चाहिँ एक दिन काम लाग्नुभयो त्यसो? काम गर्नुभयो?
एक दिन खोल्थेँ, एक दिन अर्को दिन हान्थेँ।
हजुर।
अनि त्यसपछि चाहिँ यहाँ जनमुक्ति सेनाले त जान्नै रहन्छन् भन्थ्यो। अब हामी त पुराना हुँ त, अनि चाहिँ पुरानालाई चाहिँ सबै कुरा थाहा छ भन्ने कुरा भयो। फेरि मलाई पनि अलिकति दम मजा आयो होइन, अब नयाँहरूले र पुरानामा त धेरै अन्तर हुन्छ भन्ने भयो।
ए। हजुर। हजुर।
त्यसपछि अनि त्यहाँबाट मलाई घरती गाउँ पुर्याए त्यहाँका साथीहरूले।
हजुर।
घरती गाउँमा प्रतिरोध कलाकार भेट्यो, त्यो टोलीहरूले पनि स्वागत गर्यो। त्यसपछि त्यो टोलीले मलाई चुनमाङ छोड्यो।
हजुर।
त्यहाँबाट अनि चुनमाङमा हाम्रो चाहिँ पूर्वै गएको एकजना राजेन्द्र भन्ने साथी भेटिनु भयो।
ए परिचित मान्छे।
राजेन्द्र बुढा भन्ने साथी चाहिँ भेटिनु भयो।
हजुर।
है तपाईँको त नाममा त हामीले शहीद गेट बनाएको छौँ पूर्वमा, तपाईँ त जीवित आउनुहुन्छ भन्छ उसले फेरि।
ए हजुर।
अनि त्यहाँबाट ठिकै छ नि त, के बरु त अनि चाहिँ जीवित पाउनु त झन् गौरवको कुरा हो।
हजुर।
अब म घर जान लाग्छु, म अहिले भर्खर जेलबाट चाहिँ छुटेर आउँदैछु दाइ भन्न भने।
हजुर। हजुर।
ल त्यसो भए म पनि रुकुमैकोट जान लागेको थिएँ, ल यही गोरो लगेर जानुहोस्, ती बाँधिदिनु होला रुकुमकोट, पार्टीको सम्पर्कमा जानुहोस्, ती पार्टी कार्यालयमा छोडिदिनु होला, म हिँड्न आउँछु, तपाईँ त यत्रो दिन बस्याउ चाहिँ अलि अप्ठ्यारै हुन्छ हिँड्नलाई भन्ने कुरा गरेँ।
ए। हजुर। हजुर।
त्यही घरमा बसेर आएँ र त्यहाँ रुकुमकोट चाहिँ आएँ सम्पर्कमा।
अह। हजुर।
त्यहाँबाट अनि रुकुमकोटका साथीहरूले चाहिँ यो पिपलमा चाहिँ ल्याएर छोडे। त्यहाँबाट पिपलका साथीहरूले अनि चाहिँ यहाँ घरमा छोडिदिए।
घरमा। हजुर।
आउँदाखेरि चाहिँ कस्तो कस्तो फिलिङ हो मलाई चाहिँ ऊ भिडियो जस्तो कस्तो कस्तो हुन्छ नि, जो चाहिँ केही अतीतलाई चाहिँ उ गर्दाखेरि झिरझिर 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 चाहिँ बना हुन्छ नि, त्यस्तै खालको टाइप भयो क्या मलाई चाहिँ त्यो
हजुर। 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 अह। दृश्यहरू सबै।
दृश्यहरू ट्याक्कै ती म त्यो घट्टा त्यो कुनातिर आएर चाहिँ हेरेँ।
हजुर।
हेर्ने बेला ठ्याक्क भाउजू छोरी समातेर बाहिर निक्लिने, दाइ चाहिँ यहीँतिर उभिएका,
घर आइसक्नु भएको थियो त्यति बेला उहाँहरू?
उहाँहरू त्यतिखेर घर घाइते भएर चाहिँ घरमै चाहिँ बस्नु भएको थियो।
ए घर। हजुर।
त्यहाँबाट अनि पछि मलाई चाहिँ ठ्याक्क चाहिँ भाउजूलाई हेर्दाखेरि ठ्याक्कै एकचोटि भाउजू देखिने, एकचोटि आमा देखिने, एकचोटि भाउजू देखिने, आमा देखिने, दाईलाई हेर्दाखेरि एकचोटि बुवा देखिने, एकचोटि दाई देखिने, त्यस्तो भइदियो क्या मलाई अटोमेटिक।
अह। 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 एकछिन त्यहाँ नजिकै आइपुग्दाखेरि।
यहीँतिर भयो यो घट्टाको कुनाबाट
अँ। हजुर।
होइन हाम्रो बुवा आमा जीवितै होला नि कि भन्छु, कस्तो कस्तो महसुस भयो।
अह। हजुर।
पछि म तीतिर छ्वाच्चै बसिएँ।
त्यहीँ बस्नुभयो?
त्यो मलाई अर्कै दिमागै अर्कै भइयो, कतिखेर के कतिखेर के देखिँदाखेरि थच्च बसेँ। त्यहाँबाट दाइ आउनुभयो, बाँचेर आइस भनेर भन्नुभयो। अनि नै म यहाँ आउन्जेलसम्म थाहा थिएन, उनीहरूलाई त मरिगयो भन्ने नै थियो,
उहाँलाई थाहा थिएन तपाईँ चाहिँ यता त्यस्तो खबर आइसकेको थियो।
त्यहाँबाट अनि पछि दाइले त्यतिर गत खसी काटे। पछि मेरो मन यति चाहिँ आफ्नैबाट चाहिँ कता कता चाहिँ एगुरै उ भयो के, हरास भयो।
हजुर।
त्यहाँबाट साँच्चीकै चाहिँ अहिले दाइले चाहिँ बुवा आमाको भूमिका पुरा गरे भन्ने चाहिँ मलाई चाहिँ महसुस भयो
त्यति बेला है।
किनकि अब जे जस्तो भए पनि बाँचेर आयो, अनि आमाको बुवाको जिम्मेवारी चाहिँ दाइ भाउजूले पुरा गरे भन्ने मलाई उ भयो।
हजुर हजुर, हजुर।
म अलिकति भावुक पनि भएँ त्यतिखेर।
हजुर।
त्यहाँबाट किन तपाईँहरू घर बस्नु भएको के हो कता हो, अनि दाइ भाइ अनि चाहिँ बहिनीपट्टि कता छन् अनि भन्नु भने।
हजुर।
त्यहाँबाट पछि सबै चाहिँ पार्टीले लगेका छन्, यहाँ हामी दुईजना आएको पनि धेरै दिन भएको छैन, 2-3 महिना भयो भन्ने खालको कुरा गरे, बस्यौँ। अनि त्यसपछि म फेरि पूर्ण चाहिँ जोडिएँ,
हजुर। फेरि पार्टीमा सेनामै जोडियो,
जोडिएँ, म जोडिएँ। त्यसपछि रुकुमकोटमा भेट भएको थियो त पूर्वी गएका साथीहरू, उनीहरूले चाहिँ मेरा यस्ता यस्ता चाहिँ छन् कुराहरू, यिनी कुराहरू पुरा हुन्छन् भने म गर्छु, नतरी म गर्दैन भन्ने खालको चाहिँ कुराहरू चाहिँ आएपछि अनि त्यसपछि चाहिँ त्यस्ता खालका कुराहरू पनि त्यतिखेर जिल्लाको चाहिँ 5औं अधिवेशन चलिरहेको थियो।
हजुर।
अनि त्यही अधिवेशनमै चाहिँ माफी साफी माग्ने काम भयो र चाहिँ ती साथीहरूले चाहिँ अब हामीले गल्ती गऱ्यौँ, यस्तो चाहिँ गल्ती नगर्नुपर्ने थियो
यहाँप्रति उहाँहरू चाहिँ माफी माग्नु।
जस्तै अब यहाँ फेरि अरू ठुलो कुरा पनि केही थिएन। यहाँनिर चाहिँ गोरेटो बाटो खन्दाखेरि त्यता पहिरो जान्छ, यो बाटो यहाँबाट यहाँसम्म चाहिँ हामी आफै खनिदिन्छौँ भन्ने दाइले चाहिँ भनेको कुरा भन्दाखेरि अब तिमीहरूलाई हेर्ने को छ र, अनि केही यताउता अलि टाइया फाइया गर्ने भने अब तेरो माइलो भाइ हो, तेरो माइलो भाइ पनि मरिहाल्यो, अनि तेरा बुवा आमा पनि मरिगयो, तिमीहरूलाई हेर्ने कोही छैन भन्ने खालको अभिव्यक्ति गरिदिएछन् क्या पार्टीका साथीहरू।
पार्टीका साथीहरूले त्यसो
त्यो गरिसकेपछि दाइले चाहिँ त्यही कुराको उसले चाहिँ गर्दाखेरि कारणले गर्दाखेरि घर बसेको।
ए घर त्यस पछाडि काम छोडेर, पार्टीको काम छोडेर घर बस्नु भयो,
बस्नुभयो। अनि त्यसपछि पछि तिनी कुराहरू पनि हल भयो, फेरि दाइ भाउजू पनि पूर्ण जोडिनु भयो।
हजुर।
अब अहिलेसम्म सङ्घर्षरत नै छौँ हामी।
हजुर हजुर हजुर।
होइन, हिजोका दिनमा हामी साना थियौँ, राम्रोसँग सिगान पनि पोज्न जानेका थिएनौँ, खानेका त झन् कुरै छोडिदिनुहोस्।
हजुर हजुर।
होइन, बुवा आमा बितिसकेपछि हामीले पाए जस्तो दुःख कसैले पाएन।
हजुर, पूर्ण अब बाउ आमा मारिदिइसकेपछि घर नै ताला लगाएर हिँड्नु परेको थियो,
घर नै ताला लाउनु पर्ने अवस्था। र फेरि अर्को कुरा मलाई चाहिँ अनुभूति भएको कुरा के हो भने हुँदा खाँदाको चाहिँ आफन्त हो है, छन्जीको आफन्त हो, सबै सिद्धियो भने कुकुरले जसरी हड्डी छोड्छ नि त्यसरी नै चाहिँ छोड्ने रहेछन् भन्ने पनि मलाई लाग्छ कि
हो हजुर, हजुर, हजुर यहाँले चाहिँ त्यो भोग्नु भयो, हजुर।
त्यो भोगेको छु। त्यही भएर मैले चाहिँ अहिलेसम्म कसैको आश गर्दैन। यहाँ हुन त हाम्रो पनि केही समस्या होलान् होइन, चाहिँ साथी पार्टीका साथीहरूका पनि केही समस्या होलान्, मैले हात फैलाउनु गएको छैन।
हजुर, हजुर।
छन त यही घरबाट चाहिँ दुईजना आमा बुवा सहित हुनुहुन्छ होइन, दाई अर्धसहित हुनुहुन्छ, म पनि अर्धसहित नै छु।
हजुर, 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 घाइते हुनुहुन्छ यहाँ चाहिँ?
म पनि घाइते छु।
हजुर।
त्यसपछि मेरो साइलो भाइ पनि त्यस्तै छ भने यो घरभित्रबाट चाहिँ कति चाहिँ त्याग तपस्या बलिदान गरेका मान्छेहरू छन् भन्ने चाहिँ
हजुर
अब यो गाउँले त बुझ्या होला।
हजुर।
होइन, योभन्दा बाहिरका चाहिँ अब हामीसँग चाहिँ घुलमिल भएकाले पनि बुझेका छन्, केही एकाध साथीहरूले चाहिँ बुझ्न सक्दैनन्, समस्या यो छ।
हजुर, हजुर हजुर हजुर।
होइन, त्यो भएर मैले चाहिँ बरु चाहिँ म भोकै मर्लो, म हात फैलान्न भन्नेमा छु के।
हजुर हजुर, आफ्नो कर्ममा विश्वास गर्ने,
आफ्नो कर्ममा विश्वास गर्ने। मैले अब चाहिँ जनमुक्ति सेनाबाट म चाहिँ अब हामी चाहिँ अब समायोजनमा गएनौँ, हामी अवकाश रोजेर आयौँ।
हजुर, हजुर।
आइसकेपछि मैले यो अवस्था आउला भनेर मैले स्वाट्टै गाउँ गर्नु केही नगरेर म स्वाट्टै चाहिँ विदेशतिर लागेँ।
ए
अब म विदेश करिब करिब चाहिँ म 3-4 वर्ष मेरो राम्रै भएको थियो।
हजुर।
होइन, कमाइकाज पनि राम्रै थियो, ठिकै थियो।
हजुर।
होइन, त्यही कमाइले मैले माथि खारामा घर पनि बनाएँ।
हजुर।
अनि पछि म घर आउन खोजेको थिएँ, मलाई चाहिँ बिरामीले चाप पार्यो। चाप पार्दाखेरि चाहिँ के रहेछ त भन्ने चाहिँ स्वास्थ्य परीक्षण गर्दाखेरि मैले लास्ट गिराब त मलेसियामा फाल्ने।
ए त्यो मलेसियामा?
मलेसियामा निकालेर छोडेँ।
तपाईँको अहिले शरीरमा छैन?
छैन भने
कसरी त्यहाँ कसरी के भएछ त्यो, कसरी गर्नु भ्याउनु भयो?
यहाँदेखि लागेको।
हजुर, खुट्टामा। हजुर। छर्रा।
ए यहाँबाट लागेको।
हजुर।
यता पछाडि निक्लिएको थियो पछि।
पछि त्यो पछि धेरै ठुलो रहेनछ, सानो त्यो कोदाको गेराभन्दा अलिकति ठुलो थियो झिर्का।
त्यही भित्रै थियो तपाईँको? हजुर। ए हजुर।
त्यो पछि उता निक्लिएर चाहिँ पछि त्यो अपरेसन गरेँ।
के भनेर गर्नुभयो त्यहाँ? तपाईँलाई कसरी गरियो त्यहाँ कम
मैले फ्याक्ट्रीमा काम गर्दाखेरि चाहिँ खिल बिजेर चाहिँ त्यो खिलको टुक्रा हो भन्ने चाहिँ कुरा गरेँ।
त्यसो भन्नुभयो?
अब त्यहाँ चाहिँ अब मैले चाहिँ यस्तो युद्ध लडेर हलाने गरेँ फलाने गरेँ भन्ने कुरो त त्यहाँ आएन।
त्यो भन्ने कुरो भएन, आएन।
म फ्याक्ट्रीमा काम गर्थेँ, फलाम फ्याक्ट्रीमा काम गर्थेँ।
तर हजुरलाई त थाहा छ।
त्यतिखेर अनि चाहिँ त्यो बिजेछ मलाई चाहिँ त्यो फलामको टुक्रो बिजेछ भने पछि
त्यहाँको कम्पनीले बेहोऱ्यो कि खर्च पानी के भयो त्यो लागत? यहाँले आफै गर्नुभयो?
त्यहाँको आधा कम्पनीले बेहोरिदिएको हो है।
ए हजुर
त्यसपछि आधा मैले बेहोरेँ भने कम्पनीले पनि मलाई त्यहाँ राम्रै चाहिँ साथ दिएको।
हजुर हजुर।
मैले किनभने म जहाँ पनि काम गर्ने इमानसँग गर्ने, त्यो बेमानी गर्ने होइन।
इमानसँग गर्ने, मेहनत गर्ने। हजुर।
पछि म त्यो अपरेसन गरेँ, गरिसकेपछि त्यहाँ मलाई फेरि अर्को रोगले भेट्यो होइन।
ए हजुर
त्यो उपचार गरेर सन्चो भयो, ठ्याक्कै चाहिँ अर्को चाहिँ रोग, अब खुवाइबाइकै रोग त अनि चाहिँ अब मान्छे चाहिँ के हुने रहेछ भने धेरै स्वतन्त्र भयो भनेपछि अलि उग्र पनि हुँदो रहेछ होइन।
हजुर। ओहो, सही कुरा। हजुर
अनि त्यहाँबाट जहाँ रक्सी खाने यताउता गर्दाखेरि मलाई चाहिँ त्यो असर पनि परेछ रक्सीको।
हजुर हजुर हजुर
गर्दाखेरि मेरो त्यो मुटु पनि चाहिँ उ भएको थियो, सुन्निया थियो, कलेजो प्वाल परेको थियो।
हजुर। ए त्यस्तो समस्या। हजुर
त्यस्तो समस्या भयो। त्यो हुँदाखेरि चाहिँ कम्पनीले पनि मलाई सहयोग गरेको थियो र त्यसपछि चाहिँ मैले पनि आफ्नो चाहिँ पछिको कमाइ चाहिँ मेरो त्यही उपचारमै चाहिँ
हजुर हजुर
सक्यो। पछि लास्टमा त मैले धेरै दुःख बेहोर्नु पऱ्यो।
हजुर।
अब झन् त्यही सँगसँगै चाहिँ अब कोरोनाले पनि चाहिँ त्यतिखेर च्याप्यो।
हजुर
अनि गर्दाखेरि अब यत्रो दिन बसिन घर नजान सक्ने अवस्था पनि चाहिँ बन्दै थियो कोरोनाको कारणले।
हजुर हजुर। कोरोना कारण। हजुर
अनि पछि चाहिँ सबै चिजले चाहिँ एकचोटि साथ छोड्यो, अनि चाहिँ पछि साथ दिँदै पनि आयो।
हजुर।
र आइसकेपछि म चाहिँ अनि ठिक भएपछि लास्ट औषध त मैले यहाँ काठमाडौँमा किनेँ।
ए
आउँदै गर्दाखेरि कति 54,000को औषधि ल्याएको थिएँ एकैचोटि।
54,000को औषधि एकै पटक?
एकै पटकमा 54,000को औषधि किनेको थिएँ।
हजुर।
त्यो तपाईँले चाहिँ लास्ट चाहिँ उहीँ तपाईँकै देशमा गएर उ गर्नु होला भन्न भनेको थियो, सुझाव दिएको थियो।
डाक्टरले उताबाट रिकमेन्ड गरे। हजुर
र कतिपय इन्डियाका डक्टरहरू पनि अनलाइनबाट भेटिएका थिए, 30-40 हजारले ठिक होइन्छ भन्ने खालको कुरा गर्थे।
हजुर
तर पनि अब तिनी अनलाइनका कुरा भयो भन्ने भयो।
हजुर।
आउँदाखेरि लास्टमा चाहिँ 54,000 ए 74,000 हो।
74,000।
74,000को औषधि खाएपछि पछि चेक गर्दाखेरि चाहिँ पूर्ण क्लियर छ, अब तपाईँमा चाहिँ त्यस्तो कुनै चाहिँ समस्या छैन भन्ने चाहिँ आयो।
हजुर हजुर।
आइसकेपछि अब अहिलेसम्म चाहिँ बसिया छ, घरमै छु, ठिकै छु।
अहिले चाहिँ स्वस्थ नै हुनुहुन्छ त्यस्तै?
अब अहिले अब एउटा समस्या देखिरहेछ, प्रेसरको चाहिँ समस्या देखिरहेछ, बढ्ने नै लो
प्रेसर बढिरहेको छ। हजुर। लोतिर गइरहेछ। ए
प्रेसरको चाहिँ समस्या छ। यो समस्या मैले चाहिँ अब 81 रक्सी छोडिदिएँ, मैले सबै चिजहरू चाहिँ छोड्दाखेरि पनि त्यसको चाहिँ असर हो भन्ने भयो।
हजुर। त्यसले त्यसको असर होला। हजुर।
एक दिन भित्रै ढल्या म त्यो प्रेसर लो भएर ढल्यो, त्यो मान्छेको शरीरमा नपरेको सायद मेरो त्यो दिन मृत्युसम्मको मान्छे कोही हुँदैन थियो भने मृत्युसम्मको चाहिँ अवस्था चाहिँ थियो।
एहे हजुर। चोट लाग्थ्यो होला। त्यस्तो हुँदो रहेछ है सर।
ठ्याक्कै दसैँको बेला हो, मासु काटेर यतिर चाहिँ सुकेटी लाउने, त्यतिर चाहिँ उ गरेर आएको थिएँ, त्यहाँनिर चुलो थियो।
हजुर
अनि चाहिँ झ्याप्पो चाहिँ उ गरेँ, तलबाट शरीर चाहिँ खुट्टाबाट झम्क्यो भने मैले छिट्टै चाहिँ उ गर्नुपर्छ, आफ्नो शरीरलाई नियन्त्रण गर्नुपर्छ।
हजुर। थाहा पाउनु पऱ्यो, त्यो सङ्केत बुझ्नु पऱ्यो।
झमझम झमझम गऱ्यो भने त अँदेखुन ढल्यो भन्ने सोच्नु पर्यो।
ए अहिले पनि त्यसो भइरहेछ?
अब ऐजल अलि मलाई चाहिँ त्यो ढल्यादेखि म अलि चाहिँ सचेत छु।
सचेत हुनुहुन्छ।
सचेत छु म अहिले चाहिँ। अब जीवनजल पानी अनि त्यसपछि नुन चिनी मिसाएर चाहिँ पानी चाहिँ डेली खाइराखेको छु।
हजुर। पूर्व तयारी आफ्नो, पूर्व सतर्कता।
त्यो अलि चाहिँ प्रेसर बढाउने चाहिँ उ भइरहेको छ। त्यतिखेर मेरो कति 80/40 मात्रै थियो म ढल्दाखेरि।
ओहो, एकदम कम भइसक्यो। हजुर।
अहिले अब 100/60 छ, अझै 120/60 हुनुपर्ने, अझै चाहिँ पुगेको छैन भन्ने नै हो।
120 पुगेको छैन। हजुर। यस्तो अवस्था रह्यो यहाँका ऐतिहासिक यस्ता घटना, यहाँले भोगेका दुःख कष्ट होइन, यहाँका लडाइँका लगायत ती लडाइँभित्र पनि कष्ट, लडाइँमा जनमुक्ति सेनामा जोइन हुनुभन्दा पहिलाका दुःख कष्टहरू, यी अत्यन्तै मार्मिक छन्।
हजुर हजुर
यी कहानीहरू, यी यथार्थ कहानीहरू हुन्। वास्तवमा यहाँ चाहिँ जीवित शहीद हुनुहुन्छ।
हजुर।
त्यसको कारणले यहाँ चाहिँ परिवर्तन आएको छ।
हजुर।
परिवर्तन भएर पनि अहिले अब फेरि पनि जेनजी आन्दोलनहरू भए, अवस्था सुध्रिएको छैन, व्यवस्था बदले पनि होइन, अवस्था बदलिएको छैन।
हजुर। हजुर।
र अब फागुन 21 गते फेरि पनि एउटा मध्यावधि टाइपको चुनाव एउटा समयभन्दा अगाडि नै हुन गइराखेको अवस्था छ।
हुँदैछ। हजुर।
र अहिले स्थानीय स्तरमा राजनीतिक माहौल कस्तो यहाँले निहालिराख्नु भएको छ सर?
मेरो चाहिँ आफ्नै चाहिँ खालका चाहिँ विश्लेषण हुन्छन् होइन।
हजुर।
मेरो बुझाइ, मेरो विश्लेषण सायद मैले गर्दाखेरि चाहिँ यहाँका चाहिँ पार्टीका चाहिँ साथीहरूसँग मेल खान सक्दैन होइन।
हजुर।
किनकि यो मैले के बुझेको छु भने अहिले केन्द्रमा चाहिँ एउटा चाहिँ ऊ हुन्छ, बहस हुन्छ होइन, त्यसपछि क्षेत्रमा आएर एउटा बहस हुन्छ, अनि जिल्लामा आएर एउटा बहस हुन्छ र स्थानीय स्तरमा आउँदाखेरि अर्को बहस हुन्छ।
हजुर। हजुर। स्थानीय स्तरमा। हजुर।
यो बहस के छ भन्दाखेरि स्थानीय स्तरको बहस र केन्द्रको बहस मिल्न जान्छ है।
हजुर।
स्थानीय स्तरको बहस र केन्द्रको बहस मिल्न जान्छ, जो बिचको बहस छ यसले चाहिँ तोडमोड गरिरहेछ।
वास्तविकताले माथि लान सकेको छैन।
यो वास्तविक के हो भन्ने कुरा यो बिचकोले चाहिँ माथि चाहिँ उकास दिँदैन।
हजुर।
त्यसको परिणाम चाहिँ के हो त भन्नुहुन्छ भने यो जेनजी विद्रोह हो है।
हजुर। हजुर।
किनभने यहाँ बिचको मान्छेहरूले चाहिँ कस्तो मान्छे हेर्दो रहेछन् भने यसले त्याग तपस्या गरे आउँछ, यसले बलिदानी गरे आउँछ, यसले कुर्बानी गरे आयो, यसले चाहिँ हिजोका दिनमा चाहिँ आफ्नो चाहिँ सर्वस्व चाहिँ दिएको हो पार्टीलाई भन्ने तल त बुझिया छन् सबैले।
हजुर।
यो बिचका मान्छेले कस्ता चाहिँ मान्छे उ गरिदिन्छन् भने को चोर छ, को ढाँट छ, को फटाइ गर्न जाने आउँछ होइन, कसले चाहिँ अब आफ्नो विरुद्धमा दुई चारजना मान्छे परिचालन गर्न जाने आउँछ, त्यस्तो मान्छे हेरिदिन्छ यो बिचको मान्छेले।
हजुर। हजुर।
अनि चाहिँ त्यो बिचको मान्छेले त्यो हेरिदियो भनेपछि माथि सन्देश के जाने भयो, त्यही जाने भयो होइन, त्यही जाने भयो।
हजुर। हजुर। हजुर।
तल हुँदै चाहिँ स्थानीय स्तरमा के हुने भयो त भन्दाखेरि जो गरिराखेको छ बुझिराखेको छ भन्ने मान्छेले त उसले त वहाँदेखि चाहिँ आफ्नो मोड त अर्कैतिर उ गर्छ नि त, ओरिएन्टेसन गर्छ नि।
हजुर। हजुर। हजुर।
यसलाई चाहिँ यसले मलाई चाहिँ मानौँ उदाहरणको लागि मैलाई भनौँ, ल यसले हिजो त्याग तपस्या गरे आए, यसलाई केही कुरा थाहा हुनसक्छ भनेर अहिलेसम्म कोही पार्टीको मान्छे यहाँ मसँग चाहिँ उ गर्न आएको छैन, आएको छैन, होइन, छैन, छैन।
हजुर। सम्पर्कमा आएको छैन, सोधपुछ के छ, छलफल केही पनि छैन।
मानौँ अब केही सही कुरा मसँग होलान्, केही चाहिँ गलत कुरा पनि होलान् होइन, तर सिक्न चाहँदैनन् यिनी मान्छेहरू।
हो, सिक्नुपर्ने कुरा होला। हजुर।
अब यसको परिणाम के हो त भन्दाखेरि पार्टी धराशायी भएको छ नि अहिले।
हजुर।
जो एउटा पार्टी अहिले पहिले 64मा हेरौँ त, ओहो आम जनताले
हजुर।
कति सिट दिएका थिए होइन, त्यसपछि वहाँदेखि चाहिँ लागे।
हो। हजुर।
यहाँ अहिले के गर्छन् मान्छेहरूले, म यसो चाहिँ विचार गरिरहेको छु, अब यो मध्यावधि चुनाव हुँदैछ, यो चुनाव हुने बेला अब हामीलाई त प्रयोग गर्छन्, हामीलाई प्रयोग गर्छन् यो चुनावमा मजाले गर्छन्।
हजुर।
अब हामीलाई चाहिँ अब जनमुक्ति सेनाबाट भएर पनि गर्छन्, हामीलाई शहीद परिवारबाट भए पनि गर्छन्, हामीलाई गर्छन्।
हजुर। हजुर।
जब यिनी ठाउँमा पुग्छन्, पुगिसकेपछि यिनका ढोका वरिपरि बस्ने मान्छे अरू हुन्छ, अर्कै हुन्छन्, हो अर्कै हुन्छ यिनले।
अर्कै हुन्छ काम गर्ने एउटा। अब।
त्यही हो।
हजुर।
अहिले चाहिँ मलाई अस्ति जनार्दनले पनि चाहिँ फोन गरेको थियो बट्टाले, के हो कहाँ हो अनि चाहिँ कता हुनुहुन्छ भनेर भनिरहेको थियो।
हजुर।
तपाईँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ तपाईँलाई त म चिन्दैन मैले भन्ने जस्ता चाहिँ अभिव्यक्ति मेरा आउने खालको वातावरण बन्यो कि। किनभने यत्रो चाहिँ 20-20 वर्ष चाहिँ चार चारचोटि चाहिँ रुकुमका जनताले सत्तामा पराएकै त थियो नि होइन।
हजुर। हो।
यत्रो 20 वर्षसम्म चाहिँ अहिले नदेखेको अहिले अब उता जान बित्तिकै चाहिँ कोही शहीद परिवार खोज्ने, कोही जनमुक्ति सेनाका साथीहरू खोज्ने, कोही घाइते परिवारहरू खोज्ने, यो होइन नि त तरिका, यो तरिकै होइन नि।
तरिकै ठिक भएन। हजुर।
यदि चाहिँ उहाँहरूले चाहिँ हिजोका दिनमा योगदान गरे आउने, योगदान बलिदान गरे आउने, यिनले चाहिँ सबै चिज चाहिँ बुझिया छन्, यिनलाई चाहिँ यिनले चाहिँ गरेको चाहिँ ऊ पाउनुपर्छ होइन, केही न केही ठाउँबाट चाहिँ हामीले चाहिँ यिनलाई चाहिँ गर्नुपर्छ, मिलाउनुपर्छ भन्ने सोचेको भए त उनले 20 वर्ष अगाडि हो त सोध्ने हो, सोध्नु पर्थ्यो।
हजुर। हजुर। केही वर्ष अगाडि सोचिनु पर्थ्यो। हजुर।
अब अस्ति मात्र चाहिँ अब यो प्रलोपातिर चाहिँ के प्रगतिशील पार्टी भन्ने, अब उहाँको त कम्युनिस्ट भन्ने पनि चाहिँ के भन्ने हो र, उहाँको कम्युनिस्ट नै रहेन, उहाँको त झन्डा पनि कम्युनिस्टको रहेन, उहाँ त अब त्यो उहाँको झन्डै अर्कै छ भने प्रचण्डले पार्टी छोड्यो भनेर भन्नुभयो।
हजुर।
प्रचण्डले पार्टी छोड्यो ल म मान्छु, झन्डा त छोड्या छैन त
हजुर।
होइन, प्रचण्डको झन्डा त छ त।
हजुर।
मान्छे चाहिँ हिजो पपुलर भएको केमा त्यही हँसिया हतौरा त हो नि।
हजुर।
मान्छेले चाहिँ चिनेको त चाहिँ त्यही हँसिया हतौरा चिन्छन्। अहिले चुनाव चिन्ह तारा छ, तर पनि तारालाई चाहिँ आज मान्छेले उ गर्लान्, त्यो तारालाई चाहिँ बुझाउनु पर्ने छ होइन।
हजुर। हजुर।
विश्व कम्युनिस्टको चाहिँ एउटा चाहिँ ऊ हो भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझाउनु पर्ने छ।
हजुर। हजुर।
र चाहिँ कुनै पनि चाहिँ विद्रोह चाहिँ टोली विद्रोही चाहिँ शक्तिले चाहिँ प्रयोग गरेको चाहिँ तारा हो भन्ने चाहिँ त्यो बुझाउनु पर्ने छ होइन।
हजुर।
जनमुक्ति सेनाले प्रयोग गर्दै आएको चाहिँ त्यो तारा हो भन्ने कुरो बुझाउनु पर्ने छ चुनावको लागि पनि।
हजुर।
तर काम कुरो एकातिर हुन्छ अनि अर्कोतिर चाहिँ कुरा चाहिँ उ गरिरहेका छन्। अहिले अब यहाँ मैले कता कता शून्यमा आएको छ, अब 20 करोड खर्च गर्ने भन्ने कुरो छ गरे जनार्दनको भन्ने छ अब यो उसमा चुनावमा त्यस्तो छ भन्ने कुरा चाहिँ मैले एकाबाट चाहिँ सुने आउँछु।
हजुर। त्यस्तो छ है,
अब त्यो कति गर्छन्, अब पैसा त छ त नि, पैसा छ, 20 वर्षसम्म चाहिँ रुक्मेली जनताले पठाइ छ।
कति सत्य त। हजुर।
अनि तिनीसँग 20 होइन चाहिँ 40 करोड गर्ने पैसा छ नि भने जान्दैनन् तरिका। अब हामीबाट फुत्किन बित्तिकै यिनलाई चाहिँ गाउँबाटै लखेट्नु पर्ने अवस्था आउँछ। यो कुरा यिनले बुझेको छैन। यिनले अब हामी पैसा भयो भने पनि सब चिज होइन्छ भन्ने चाहिँ सोचिहालन। साँच्चै मैले चाहिँ 8-10 जना मान्छे चाहिँ बसालेर यो मान्छे यस्तो उस्तो भनेर चाहिँ मैले ब्रिफिङ गरिदिन बित्तिकै त्यसलाई चाहिँ त्यहाँबाट चाहिँ बाइकट गर्ने खालको चाहिँ मैले पनि मोडिफिकेसन गर्न सक्छु भन्ने चाहिँ म त्यो आँट राख्छु के।
गर्न सक्नुहुन्छ यहाँले। हजुर। हजुर हजुर।
तर पार्टीका मान्छेले त्यो आँट राख्ने मान्छेलाई चाहिँ समर्थन गर्दैनन्।
राख्नु
यो कुरा चाहिँ क्लियर हो के।
यो चाहिँ हजुर हजुर, यो कुराहरू छ। हजुर।
त्यही भएर म पार्टीका साथीहरूसँग चाहिँ म कुनै गुनासो पनि पोख्दैन, भेट्ने बेला हेलो हाई गरिदिन्छु।
हजुर।
अब चित्त नबजिया कुरालाई चाहिँ अब सुन्छन् भनेपछि भनिदिन्छु, सुन्दैन भनेपछि ठिकै छ।
हजुर।
त्यो सानो चित्त गरेको मान्छे हो नि, म चाहिँ त्यति चाहिँ सानो चित्त छैन मसँग चाहिँ भन्ने म चाहिँ त्यो सोध्छु के।
फरक परेन। हजुर। हजुर हजुर।
किनभने मलाई त सिकाएको छ त चाहिँ उसले चाहिँ समय परिस्थितिले मलाई त एकदम चाहिँ सबै सिकाएको छ नि त।
परिस्थितिले व्यावहारिक रूपमा। हजुर हजुर।
यिनले चाहिँ अब कोही चाहिँ उमा चाहिँ फोटोमाथि कमेन्ट गर्दैन, कसैको उसमा चाहिँ स्टार्टर लेख्दैन भनेपछि यसले केही गर्न जानेन भन्ने चाहिँ यिनले चाहिँ यिनको चाहिँ दिमागमा चाहिँ जान्छ, ठान्छन्।
ठानिन्छ ठानिन्छ। हजुर हजुर।
तर मैले चाहिँ धेरैचोटि यसो आकलन गरेँ। उसपछि अर्को कुरा उहाँहरूले के बिर्सिनु भयो भने यिनीहरू शहीद परिवार हुन्, यिनीहरूलाई चाहिँ हामीले केही न केही चाहिँ उ गर्नुपर्छ भन्ने कुरा अहिलेसम्म चाहिँ सोचेको छैन के, छैन।
वडा अध्यक्ष। सोचमा आएको छैन।
उहाँहरूलाई त्यो आफ्नै वरपरकालाई चाहिँ सम्हाल्नै चाहिँ उसो गाह्रो भइरहेछ होइन। त्यहाँबाट अनि पछि उहाँहरूले ठ्याक्क चाहिँ त्यो घट्ट पनि फालिदिनु भयो। त्यसपछि 1 लाख कति 50-60 हजारको कागज गरेर कान्छाबा नाममा ठम्म्याइदिनु भयो, जो जग्गा कि मेरो नाममा छ है।
हजुर।
मैले त त्यहाँ 1 रुपियाँ नखाएर दिन्छु भने हो नि त।
हजुर हजुर।
उहाँहरूले के गरिदिनु भयो भने जनतासँग हामीलाई कटाइदिनु भयो क्या। हामीले त्यसै दिन्छु भन्दाखेरि हुन्न भन्नुभयो।
हजुर।
पछि हामीले चाहिँ अब दिन्नु भन्दाखेरि किन बेच गरेको चाहिँ आरोप चाहिँ कसलाई लगाइदिनु, जनतालाई लगाइदिनु।
हजुर।
जनताले त त्यही बुझिरहन् नि, देखा परोडले पैसा खायो भन्ने बुझिरहन् नि।
हजुर।
मैले त्यसै दिन्छु भन्दाखेरि पनि चाहिँ उहाँहरूले चाहिँ मान्नु भएन।
हजुर हजुर।
पछि जग्गा त मेरो नाममा छ अहिले पनि।
हजुर।
अब उहाँहरूले चाहिँ पास लिनुहुने हो कि या लिनुहुने होइन कि त्यो अब त्यो बेग्लै कुरा रह्यो।
हजुर।
तर उहाँहरूले चाहिँ त्यस्तो चाहिँ उपहार दिनु मलाई सबभन्दा ठुलो चाहिँ दुःख लागेको कुरा त्यही हो।
हजुर।
त्यही भएर म केदारसँग धेरै कुरा गर्दा भन्ने पनि लाग्दैन होइन।
हजुर हजुर।
उहाँ पालिका अध्यक्ष हुनुहुन्छ, पहिला यो वडा अध्यक्ष हुँदाखेरि चाहिँ गर्नुभयो यो गल्ती, त्यसपछि अहिले पालिका अध्यक्ष हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँले अब चाहिँ हेलो हाई त भन्नुहुन्छ, म पनि हेलो हाईसम्मै भनिदिन्छु उहाँलाई।
हजुर।
त्यस्तो चाहिँ अब उहाँलाई चाहिँ मैले उ गर्ने भन्ने मलाई उहाँहरूले त हामीलाई त चिताउँदै चिताउनुहुन्न, किनभने हिजोका दिनहरूमा त उहाँहरू फेरि हो, हामी साना हुँदाखेरि केदारको यहाँको चाहिँ पृष्ठभूमि हेर्ने हो भने चाहिँ केदारले चाहिँ यहाँ नगरेको केही छैन। अब यो समाजले पनि केदारलाई नमान्ने भन्ने कुरै छैन। तर अहिले पहिलाको चाहिँ अवस्था देख्दैनन्, अहिलेकै अवस्थामा चाहिँ हामीलाई हेर्छन्, समस्या त्यही हो।
त्यही समस्या हो।
त्यही भएर म त्यति चाहिँ रिलेटिभ हुन्न उहाँहरूसँग।
हजुर हजुर। यस्ता कुराहरूलाई यहाँको स्थानीय सरकार, राजनीतिक दलहरूका नेताहरूले, स्थानीय नेताहरूले विचार पुर्याउनु पर्छ भन्ने हो यहाँको चाहिँ, होइन?
अब हजुर
सबैलाई समन्वय गराएर लानुपर्छ भन्ने नै हो यहाँको।
हो नि।
यहाँले दिनुभएको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार र ऐतिहासिक ती स्मरणहरूलाई, संस्मरणहरूलाई यहाँले चाहिँ आज यो बसाइमा हामीसँग राख्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हजुर, हजुरलाई पनि धन्यवाद, हजुरको चाहिँ युट्युब च्यानललाई पनि र त्यसपछि फेसबुक आदि इत्यादि सबै चाहिँ अब चलाउनुहुन्छ के अरे, अब सबैलाई चाहिँ अब हेरिदिनु होला भन्ने त हो नि हामीले होइन।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर सर।
अब उहाँहरूलाई त्योभन्दा अरू के भन्न नै सकिन्छ र।
हजुर, त्यही नै हो।
हुन त अहिले चाहिँ देश दौरा कतातिर छ भन्नुहुन्छ भने जता जता ऊ छ हैन, पैसा छ जता जता चाहिँ अब स्टन्टबाजी छ त्यतैतिर दौडिरहेछ।
हौ। त्यतातिर दौडिन्छ। हजुर।
वास्तविक रियल चाहिँ अब प्राय हेर्दाखेरि आँखा दुख्छन् मान्छेहरूका अनि त्यही भएर त्यही पनि चाहिँ अब कहीँ चाहिँ सक्दो चाहिँ टाइम मिलाएर हेरिदिनु होला भन्ने नै हो, त्यही नै हो।
हजुर। हौ। भन्ने हो। हजुर। हुन्छ हुन्छ, धन्यवाद सर, नमस्ते।
हस् ल हस्।
हजुर।